आज मिति 2081 साल मङ्सिर महिनाको 23 गते आइतबार, तदनुसार 2024 डिसेम्बर 8 अर्थात् नेपाल सम्मत 1145 थिलाथ्व सप्तमीका दिन नेपाल सरकार सहरी विकास मन्त्रालयको आयोजनामा हुन गइरहेको दमक व्यापारिक कम्प्लेक्सको समुद्घाटन गर्ने उद्देश्यले आयोजित यस औपचारिक समारोह दमक व्यापारिक कम्प्लेक्सको प्राङ्गणमा सञ्चालन हुन गइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछु। सम्माननीय प्रधानमन्त्री अहिले बाटोमा हुनुहुन्छ र हामीलाई प्राप्त सूचना अनुसार करिब 20-25 मिनटको समयमा उहाँको आवागमन हुनेछ। यसर्थ मैले चाहिँ यहाँ आसन ग्रहण लगायतको कार्यक्रमहरू अगाडि बढाउन गइरहेको हुँदा सम्बन्धित हजुरहरूले धैर्य धारण गरेर चाहिँ यथास्थानमा चाहिँ रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो आजको औपचारिक यो समुद्घाटन समारोहको अध्यक्षता हाम्रो माननीय उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्रीज्यूले गर्नुहुनेछ र उहाँ पनि सँगसँगै बाटोमै रहेको बेहोरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अब त्यसपछि म बाँकी अतिथिहरूलाई क्रमशः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सर्वप्रथम कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत बहादुर कार्कीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सायद माननीय मुख्यमन्त्रीज्यू पनि बाटोमा हुनुहुन्छ। त्यस्तै गरी विशेष अतिथि नेपाल सरकारका माननीय खानेपानी मन्त्री प्रदीप यादवज्यू, सायद माननीयज्यू पनि आइसक्नु भएको छैन जस्तो छ। त्यसै गरी नेपाल सरकारका माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीज्यू, त्यसै गरी नेकपा एमाले पार्टीका केन्द्रीय उपाध्यक्ष युवराज गेवालीज्यू, त्यसै गरी विशेष अतिथि सङ्घीय प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यज्यूहरू माननीय विश्वप्रकाश शर्माज्यू, माननीय लाल प्रसाद सावाज्यू, माननीय सुनिता बरालज्यू, माननीय कालुराम राईज्यू, माननीय अमृतलाल राजवंशीज्यू, माननीय हरिमाया विश्वकर्माज्यू, माननीय सरिता प्रसाईज्यू, माननीय निशा डाँगीज्यू। यदि माननीयज्यूहरू उपलब्ध हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि यो क्रमशः अगाडि बढाउँदै जान्छु। कोशी प्रदेश सभाका माननीय सभामुखज्यूलाई म मञ्चमा आई यो यतापट्टिको चाहिँ यो देब्रेपट्टिको चाहिँ मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन कोशी प्रदेशका माननीय पूर्व मुख्यमन्त्री उद्धव थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन कोशी प्रदेशका माननीय आर्थिक मामला मन्त्री रामबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म विशेष अतिथिज्यूहरूको आसन ग्रहणलाई निरन्तर दिन गइरहेको छु। अब मैले वाचन गर्ने विशेष अतिथिज्यूहरूले मञ्चको दाहिनेपट्टि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र कोशी प्रदेशका माननीय मन्त्रीज्यूहरूको म नाम लिन गइरहेको छु। माननीय भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईज्यू, त्यसै गरी माननीय आन्तरिक मामला तथा कानुन मन्त्री रेवती रमण भण्डारीज्यू, त्यसै गरी माननीय खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीज्यू, हजुरहरूलाई म चाहिँ मञ्चको दाहिनेतर्फ चाहिँ आसन ग्रहण गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथि नेपाल सरकारका श्रीमान मुख्य सचिव श्री एक नारायण अर्यालज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथि कोशी प्रदेश सभा प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति माननीय होमबहादुर थापाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन माननीय राष्ट्रिय योजना आयोगका सदस्य गीता कुमारी पौडेल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन कोशी प्रदेशका माननीय राज्यमन्त्रीज्यू भूमि प्रसाद राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी कोशी प्रदेश माननीय राज्य मन्त्री सिर्जना राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन माननीय प्रदेश सभा सदस्यज्यूहरूलाई म हार्दिक गर्न चाहन्छु। माननीय राधाकृष्ण खनालज्यू, माननीय तिलाचन पाठकज्यू, माननीय छविलाल चुडालज्यू, माननीय गोपाल तामाङज्यू, माननीय भक्तिप्रसाद सिटौलाज्यू, माननीय सबिना बजगाईज्यू, माननीय वन्दना झाँगरज्यू, माननीय नम्बरलाल धिमालज्यू, माननीय तारादेवी ढकालज्यू, माननीय उमाकान्त गौतमज्यू, त्यसैगरी माननीय ज्ञानेन्द्र सुवेदीज्यू, माननीय किशोर चन्द्र दुलालज्यू, माननीय मिना श्रेष्ठज्यू, माननीय यशोदा कायस्थज्यू, माननीय विदुर लिङथेपज्यू, यहाँहरूलाई मञ्चको दाहिनेतर्फ आसन ग्रहण गरिदिनको हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म नेपाल सरकार सहरी विकास मन्त्रालयका श्रीमान सचिव गोपाल प्रसाद सिगदेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मैले सरलाई चाहिँ दाहिनेतर्फको मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। अब मैले अतिथिहरूको नाम फेरि चाहिँ मैले निरन्तर दिन गइरहेछु। अलिकति तलमाथि हुनसक्छ, यहाँहरूले अन्यथा नलिदिनु होला। अब हामी केन्द्रबाट आएर अलिकति स्थानीय वस्तुस्थिति र हजुरहरूलाई चाहिँ ठ्याक्कै चिरपरिचित नहुँदा कहिलेकाहीँ तलमाथि हुनसक्छ, यसलाई अन्यथा नदिनु होला। मैले कोशी प्रदेशका एमाले दलको कोशी प्रदेश सभाका एमाले दलको प्रमुख सचेतक माननीय विदुर लिङथेपज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि चाहिँ पद भन्न छुटेछु। त्यस्तै गरी म अतिथिहरूको आसन ग्रहणलाई निरन्तर दिन गइरहेछु। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव श्री अर्जुन प्रसाद पोखरेलज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी झापा जिल्ला समन्वय समिति जिल्ला समन्वय समिति प्रमुख श्री विश्वनाथ बरालज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अतिथिको आसन फेरि आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहेँ र मैले झापा जिल्ला स्थित नगरपालिकाका नगर प्रमुखहरूको ज्यूहरूको नाम लिन गइरहेको छु। अब मञ्चमा अलिकति सीमित सिटको व्यवस्था भएको हुनाले हजुरहरूलाई सक्दो मञ्चभन्दा तलपट्टि राखिएको कुर्सीमा आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ। यसमा दमक नगरपालिकाका नगर प्रमुख श्री रामकुमार थापाज्यू, कन्काई नगरपालिका नगर प्रमुख श्री राजेन्द्र कुमार पोखरेलज्यू, बिर्तामोड नगरपालिकाका नगर प्रमुख श्री पवित्रा महतारा प्रसाईज्यू, मेची नगरपालिका नगर प्रमुख श्री गोपाल चन्द्र बुढाथोकीज्यू, मेची नगर नगरपालिका। त्यसै गरी भद्रपुर नगरपालिकाका नगर प्रमुख श्री गणेश पोखरेलज्यू, त्यसै गरी अर्जुनधारा नगरपालिकाका नगर प्रमुख श्री बलदेव सिंह गमदेन तामाङज्यू, गौरादह नगरपालिकाका नगर प्रमुख श्री छत्रपति सुवेदीज्यू, शिव 87 नगरपालिका नगरपालिका प्रमुख श्री मेघाहाङ रोशन थोप्राज्यू। म अब गाउँपालिका अध्यक्षज्यूहरूको आसन ग्रहणको लागि अगाडि बढ्दैछु। यसको लागि सर्वप्रथम कचन कवल गाउँपालिका अध्यक्ष श्री कालेन्द्र प्रसाद सिंह राजवंशीज्यूलाई मञ्चमा तलपट्टि चाहिँ कुर्सीमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुद्ध शान्ति गाउँपालिका अध्यक्ष श्री मनोज परसाईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी बाह्र दशी गाउँपालिका अध्यक्ष श्री देवेन्द्र प्रसाद चम्लागाईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हल्दीबारी गाउँपालिका अध्यक्ष श्री रविन्द्र प्रसाद लिङ्गदेनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कमल गाउँपालिका अध्यक्ष श्री हुकुम सिंह राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। झापा गाउँपालिका अध्यक्ष श्री जयनारायण शाहज्यू, मलाई सूचना प्राप्त भएसम्म कार्यवाहक अध्यक्ष अन्जु देवी थपलियाज्यू आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गौरीगञ्ज गाउँपालिका अध्यक्ष श्री फुलवती राजवंशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नगरपालिका उपप्रमुखज्यूहरूको आसन ग्रहणलाई मैले अगाडि बढाउँदैछु। दमक नगरपालिकाका नगर उपप्रमुख श्री रेगिना भट्टराई परसाईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कन्काई नगरपालिका नगर उपप्रमुख श्री आशा शिवकोटीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी बिर्तामोड नगरपालिकाका नगर उपप्रमुख श्री मिना पोखरेल उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भद्रपुर नगरपालिकाका नगर उपप्रमुख श्री राधा कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गौरादह नगरपालिकाको नगर उपप्रमुख श्री जलवर्षा राजवंशीज्यूलाई अनुरोध गर्न चाहन्छु। शिव सतासी नगरपालिका नगर उपप्रमुख श्री सुनिता तुम्बा हाम्फेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस हाम्रो औपचारिक कार्यक्रमको सभा अध्यक्षता ग्रहण गर्नको लागि नेपाल सरकारका उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यूको, माननीय प्रकाशमान सिंहज्यूको आवागमन भइरहेको छ। यहाँहरूले चाहिँ तालीले सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र माननीयज्यूलाई आजको यस समुद्घाटन समारोहको सभा अध्यक्षको कुर्सीमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सभा अध्यक्षज्यूको अनुमतिले म यो आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छु, किन भन्दा छिटै नै फेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ र समयलाई हामीले चाहिँ चिनेर अगाडि बढ्नुपर्नेछ। म आसन ग्रहणको क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूका निजी सचिव, नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव विनोद कुँवरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी माझ भर्खरै कोशी प्रदेशका मुख्यमन्त्री, आजका यस समुद्घाटन कार्यक्रमका विशेष अतिथि माननीय मुख्यमन्त्री हिक्मत बहादुर कार्कीज्यू पाल्नुभएको छ। विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदैछु। सहरी विकास मन्त्रालयका सहसचिवज्यूहरू बिनु बज्राचार्य कुँवरज्यू, त्यसै गरी सहरी विकास तथा भवन निर्माण विभागका निमित्त महानिर्देशक प्रकीर्ण तुलाधरज्यू र विभागका उपमहानिर्देशक रोशन श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री बन्धु प्रसाद बास्तोलाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोशी प्रदेशस्थित सुरक्षा निकायका प्रमुखज्यूहरू नेपाली सेनाका महासेनानीज्यू, नेपाल प्रहरीका वरिष्ठ उपरीक्षकज्यू, सशस्त्र प्रहरीका वरिष्ठ उपरीक्षकज्यू, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशकज्यूहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको क्रममा प्रमुख राजनीतिक दलका केन्द्रीय पदाधिकारीज्यूहरू र जिल्ला अध्यक्षज्यूहरूलाई अब मैले सबै चाहिँ पार्टीको नाम लिइनँ, प्रमुख राजनीतिक दलका केन्द्रीय पदाधिकारीज्यूहरू र जिल्ला अध्यक्षज्यूहरूलाई म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले कोशी प्रदेश कमिटी अध्यक्ष टिका चेम्जुङज्यूलाई समेत आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब मैले अलिकति बिराउन सक्छु, यहाँहरू चाहिँ आफ्नो मान र मर्यादामा चाहिँ सबै राजनीतिक पार्टीहरूको चाहिँ प्रतिनिधित्व हुनेछ आजको यो गौरवमय दिनमा भन्ने मैले अपेक्षा गरेको छु र म आसन ग्रहणको कामलाई अगाडि बढाउन गइरहेको छु। गाउँपालिकाका उपाध्यक्षज्यूहरूको म नाम लिँदैछु। कचन कवल गाउँपालिका उपाध्यक्ष श्री नवराज भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी बुद्ध शान्ति गाउँपालिका उपाध्यक्ष श्री भवानी प्रसाद खतिवडाज्यूलाई अनुरोध गर्न चाहन्छु। बाह्र दशी गाउँपालिका उपाध्यक्ष श्री शान्ति देवी शिवाकोटीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हल्दीबारी गाउँपालिका उपाध्यक्ष श्री लक्ष्मी देवी मैनालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमल गाउँपालिका उपाध्यक्ष श्री पर्मिला नेउपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष श्री पूजन नेउपाने कुँवरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदैछु। जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाली सेना नयाँ श्रीनाथ गण झापाका प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय झापाका प्रमुखज्यू, सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेडक्वार्टर झापाका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय झापाका प्रमुखज्यू, कृपया यहाँहरूले चाहिँ आसन ग्रहण गरिदिनु होला। त्यसै गरी म आसन ग्रहणको कार्यक्रमलाई सम्माननीय प्रधानमन्त्रीज्यूका सचिवालय सदस्यज्यूहरूलाई यथोचित सम्मानसहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी माननीय उप प्रधानमन्त्रीज्यूका सचिवालय प्रमुख एवं सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सघन सहरी तथा भवन निर्माण आयोजना, जुन हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गतका डिभिजन कार्यालयहरू भन्ने गरेका छौँ, सप्तरीका आयोजना प्रमुखलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी झापाका आयोजना प्रमुखलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। दमक नगरपालिकाका वडा अध्यक्षज्यूहरूलाई र वडा सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जिल्ला स्थित उद्योग वाणिज्य सङ्घ, उद्योग परिसङ्घ, निर्माण व्यवसायी महासङ्घका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस दमक व्यापारिक कम्प्लेक्स परिसरको डिजाइनकर्ता परामर्शदाताका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निर्माण व्यवसायका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सञ्चारकर्मी, पत्रकार समुदाय तथा मिडियाकर्मीज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। स्थानीय जनसमुदाय, सम्पूर्ण महिला तथा सज्जनवृन्द सम्पूर्णलाई यथाचित यथोस्थानमा चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको मञ्चमा आवागमन भइसकेको छ। यहाँहरूले सम्मान प्रकट गरिदिनु हुन र प्रमुख अतिथिहरूको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुखी नेपाली समृद्ध नेपालका परिकल्पनाकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई राष्ट्रकै समृद्धिको प्रतीक बन्ने सम्भावना बोकेको विशिष्ट संरचना यस दमक व्यापारिक कम्प्लेक्सको समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, म आसन ग्रहणको क्रमलाई पुनः स्मरण र केही जोड्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको धर्मपत्नी आदरणीय राधिका शाक्यज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यज्यू र उहाँको टिमलाई समेत आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूसँग पाल्नुभएका नेपाल सरकारका माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू बलराम अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले अघि नाम लिएको तर छुटेको हजुरहरू चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँगै भएको हुनाले छुट्नु भएको सम्पूर्ण सङ्घीय सरकारका मान्य मन्त्रीज्यूहरू, सङ्घीय प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यज्यूहरू, प्रमुख राजनीतिक दलका केन्द्रीय पदाधिकारीज्यूहरू, त्यस्तै गरी झापा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, कोशी प्रदेशका प्रमुख सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरू, धेरै मान्यज्यूहरू सम्माननीय प्रधानमन्त्रीज्यूसँगै आएको मैले देखेको छु। प्रदेश सभाका मान्यज्यूहरू, प्रदेश मन्त्रीज्यूहरू, कोशी प्रदेशका चाहिँ मान्य मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू र सम्पूर्ण चाहिँ विभिन्न समितिका सभापतिज्यूहरू, नगरपालिकाका नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, गाउँपालिकाका उपाध्यक्षज्यूहरू र विभिन्न सरकारी निकायका सरकारी कार्यालयहरूका कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकाय प्रमुखज्यूहरू र सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी साथीहरू, पत्रकार जो सम्माननीय प्रधानमन्त्रीज्यूसँगै पाल्नुभयो, मैले अघि पनि सम्बोधनमा यहाँहरूलाई चाहिँ समेटेको थिएँ। हजुरहरू सम्पूर्णलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन र चाहिँ शान्तपूर्वक बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म अब राष्ट्रिय गानको कार्यक्रमलाई जोड्न गइरहेको छु र राष्ट्रगानको सम्मानमा सम्पूर्ण महानुभावहरूले आफ्नो स्थानबाट उठेर सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र प्राविधिक साथीहरूलाई राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब म आज दमक ब्यापारिक कम्प्लेक्स एउटा विशिष्ट संरचनाको समुद्घाटन गर्न गइरहेको उपलक्ष्यमा स्वागत मन्तव्य तथा यस विशिष्ट संरचना दमक व्यापारिक कम्प्लेक्सको प्राविधिक पक्षको विवरणको जानकारी प्रस्तुतिका लागि नेपाल सरकार सहरी विकास मन्त्रालयका श्रीमान सचिव गोपाल प्रसाद सिग्देलज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक अधिकारीजी। नेपाल सरकारबाट निर्मित विशिष्ट संरचना दमक व्यापारिक कम्प्लेक्सको समुद्घाटन कार्यक्रम समारोहमा सभापति एवं माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू, कोशी प्रदेश नेपाल सरकारका माननीय मन्त्रीज्यू, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीज्यू, सङ्घीय सांसदज्यूहरू, माननीय प्रदेश मन्त्रीज्यूहरू, नेकपा एमालेका उपाध्यक्षज्यू, माननीय प्रदेशका सांसदज्यूहरू, माननीय योजना आयोगका सदस्यज्यू, नेपाल सरकारका सचिवज्यूहरू, झापा जिल्ला समन्वय प्रमुखज्यू, नगर प्रमुखज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, सहकर्मीहरू, पत्रकार मित्रहरू र आदरणीय जनसमुदायलाई यस भव्य दमक व्यापारिक टावरको समुद्घाटन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो हामी सबैको लागि आत्मसम्मान र गर्वको अवसर हो, किनभने आजको दिन हामीले हाम्रो सहरमा एक यस्तो संरचनाको समुद्घाटन गर्दैछौँ जुन यस सहरको एक उल्लेखनीय माइलस्टोन साबित हुनेछ। मुख्य बजार क्षेत्रबाट केवल 4 किलोमिटर टाढा र पूर्व पश्चिम राजमार्गबाट उत्तरतर्फ 10 मिनेटको ड्राइभमा आउन सकिने दमक नगरपालिकाको वडा नम्बर 3 मा अवस्थित यस दमक व्यापारिक कम्प्लेक्सको मुख्य भवन 100 मिटरको उचाइमा उभिएको छ र यसको परिसरले 4 बिघा 16 कट्ठा क्षेत्रफल ओगटेको छ। यो परिसर केवल एक टावर भवन मात्र नभई यो हाम्रो दमकलाई, झापा जिल्लालाई र समग्र कोशी प्रदेशलाई घरेलु र विदेशी पर्यटकहरूको लागि प्रमुख पर्यटक गन्तव्यको रूपमा विकास गर्ने हाम्रो दृष्टिकोणको आधार पनि हो। यस दमक व्यापारिक कम्प्लेक्समा विभिन्न प्रकारका क्रियाकलापहरू जस्तै व्यावसायिक, व्यापारिक, मनोरञ्जनात्मक र कर्पोरेट कार्यक्रमहरू साथै अन्य कार्यक्रमहरू समेत समायोजन गर्ने गरी डिजाइन गरिएको छ। साथै दृश्यावलोकन समेतको प्रावधान राखी बनाइएको छ, जसले हाम्रो सुन्दर भूदृश्य हेर्नको लागि एक उत्कृष्ट बिन्दु साबित हुनेछ। यस टावरले निसन्देह हाम्रो सहरको अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउनेछ, पर्यटकहरूलाई आकर्षित गर्ने र स्थानीय व्यवसायलाई प्रवर्धन समेत गर्नेछ। यस टावरलाई विभिन्न उपयोग क्षेत्रहरूमा विभाजन गरिएको छ, जस्तै पैदल मार्ग, प्रवेश मार्ग, एभिन्यू, प्रवेश प्लाजा, टावर, मनोरञ्जनात्मक बगैँचा, बालबालिका खेल क्षेत्र र वनस्पति उद्यान। यसको बेसमेन्ट पार्किङ सुविधाले 40वटा चारपाङ्ग्रे गाडी र 200वटा दुई पाङ्ग्रे सवारी साधनलाई एकैपटकमा समायोजन गर्न सक्नेछ, जसले आगन्तुकको लागि पर्याप्त स्थान सुनिश्चित गर्दछ। कुल निर्मित क्षेत्रफल 15,611 वर्गमिटर रहेको यस दमक व्यापारिक कम्प्लेक्समा बेसमेन्ट, ग्राउन्ड फ्लोर सहित 18वटा तल्लाहरू रहेका छन्, जसमाथि स्टिलको 28 मिटर टावर समेतले कुल 100 मिटरको उचाइमा पुर्याउँछ। यस परियोजनाको अन्तिम लागत रकम 1 अर्ब 63 करोड 54 लाख रहेको छ। यस परियोजनाको सम्झौता मिति 2076 साल असार 26 गते भएको थियो, जसलाई 2080 साल 10 महिना 20 मा पुरा आयोजनाको सम्पूर्ण काम पुरा हुन सकेको छ। यस भवनको भुइँ तल्लामा 927 वर्गमिटर क्षेत्रमा कमन हल निर्मित छ भने पहिलो तलादेखि तेस्रो तलासम्म कमर्सियल रिटेल स्पेसको प्रावधान छ। पाँचौँ तलादेखि नौँ तलासम्म कर्पोरेट स्पेस र दसौँदेखि तेह्रौँ तलासम्म एक्जिबिसन र ग्यालेरी स्पेस समेत छुट्याइएको छ। चौधौँ र पन्ध्रौँ तला रेस्टुरेन्ट तथा क्याफेका लागि छुट्याइएको छ भने सोह्रौँ र सत्रौँ तलामा भ्यू डेकको निर्माण गरिएको छ। यो व्यापारिक टावरको डिजाइनमा Nest Picasso Nepal architects consult जेबीले परामर्श सेवा प्रदान गरेको छ भने जेडआइसी आशिष ओम साईराम जोइन्ट भेन्चरले निर्माण कार्य सम्पन्न गरेको छ। निर्माण व्यवसायीको प्रशंसायोग्य व्यावसायिक प्रयास र हाम्रो झापा स्थित कार्यालयका कर्मचारीहरूको अनवरत प्रयास र परिश्रमले यो परियोजनालाई निचोडमा पुर्याएको छ। विश्वविख्यात वास्तुकार र सहरी योजनाकार ली कार्बुजरको वास्तुकलामा स्मारकत्व अर्थात् मोनुमेन्टालिटी इन आर्किटेक्चरको अवधारणाबाट अभिप्रेरित भएर सुरुवात गरिएको यो संरचना सहरी विकास मन्त्रालयद्वारा गरिएको फरक लगानीको एक प्रख्यात उदाहरण हो। अवधारणाको परिकल्पना जस्तै यस भव्य र आधुनिक संरचना निर्माणले यस दमक नगर र आसपासका नागरिकमा समुन्नत र उज्जवल भविष्यप्रति आशाको सञ्चार गर्दै यस क्षेत्रको थप विकासका लागि उत्प्रेरकको रूपमा काम गर्ने सहरी विकास मन्त्रालयको विश्वास छ। हामी यो कम्प्लेक्सलाई दमक नगरको परिधिमा थप सहरी विकासको केन्द्रको रूपमा देखेका छौँ। यो पहलले कार्यात्मक हिसाबले कुशल र सौन्दर्यात्मक हिसाबले मनमोहक सहरी वातावरण सिर्जना गर्न, स्थानीय पर्यटन प्रवर्धन गर्न, तिनै तहका सरकारलाई योजनाबद्ध भूमि विकास परियोजनाहरू जस्तै ल्यान्ड पुलिङ सुरु गर्न, सहरी योजनाको निर्माण र तिनको दृढ कार्यान्वयन गर्न प्रेरित गर्नेछ। यसले निजी क्षेत्रलाई यस सुन्दर नगर क्षेत्रमा लगानीका सम्भावना पहिल्याउँदै लगानी गर्न उत्सुक तुल्याउनेछ। यस निर्माणले अन्ततः यस क्षेत्रलाई उच्च स्तरीय सुविधायुक्त नगर क्षेत्रमा रूपान्तरित गर्नेछ, जसले यस प्रदेशको मुख्य सहरी क्षेत्रका जनतालाई सहरी सुविधाको आवश्यकताहरू र आकाङ्क्षाहरू केही हदसम्म पुरा गर्नेछ। अन्त्यमा आफ्नो व्यस्त कार्यतालिकाका बावजुद समय दिई समुद्घाटनको लागि पाल्नु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। यसैगरी कार्यक्रममा पाल्नु भएकोमा विशेष अतिथिहरू लगायत यस ऐतिहासिक अवसरमा साक्षी बन्न यहाँ उपस्थित सबैलाई पुनः स्वागत गर्दै यस उपलब्धिलाई मूल्याङ्कन गरी यस कम्प्लेक्सले हाम्रो सहरमा ल्याउने धेरै अवसरहरू र सफलताहरूको मिठो प्रतीक्षाको लागि निवेदन गर्दै बिदा माग्छु। धन्यवाद।
अतिथिहरूको स्वागत र दमक व्यापारिक कम्प्लेक्सको प्राविधिक विवरण प्रस्तुतिका लागि श्रीमान सचिवज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
विकसित देशहरूमा ठुला र आधुनिक सहरहरूमा व्यापारिक र व्यावसायिक प्रयोजनका निम्ति ठुला ठुला बहुतल्ले भवन, टावरहरू, कम्प्लेक्सहरू निर्माण हुने गर्दछन्। यसको मुख्य आधार भनेको न्यून क्षेत्रफल जमिन तर अत्याधुनिक प्रविधि र सेवा सुविधाको उपयोग गरी एकै स्थानबाट धेरै सेवा दिने गरेको हुन्छ र नेपालका लागि पहिलो पटक सम्भवतः देशकै सबैभन्दा अग्लो विशिष्टीकृत भवन संरचना 100 मिटर अग्लो यो संरचनाले एउटा हामीलाई नयाँ विकासको सम्भावनाको ढोका खोलेको छ भन्ने जानकारी दिएर जानुभएको छ। यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। अब यो समुद्घाटन समारोहको समुद्घाटन, यो कार्यक्रमको समुद्घाटन गर्ने साथसाथै हाम्रो विशिष्टीकृत संरचना जुन दमक व्यापारिक कम्प्लेक्स रहेको छ त्यसको शिलालेख अनावरण गरी तथा रिबन काटेर नवनिर्मित कम्प्लेक्सको समुद्घाटन गरिदिने कार्यक्रम छ। म समयको पाबन्दी र सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा बस्दिन अनुरोध गर्छु र चाहिँ मञ्चको दाहिनेतिर रहनुभएका हाम्रा विशिष्ट अतिथिहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पहिला पानसमा बत्ती बालेर यो कार्यक्रमको समुद्घाटन गर्नुहुनेछ र साथसाथै हामी चाहिँ भित्र परिसरभित्र गएर शिलालेख अनावरणको साथसाथै रिबन काटेर संरचना भवनमा चाहिँ प्रवेश गर्ने कार्यक्रम रहेको हुनाले हामी सबैको यो जुन गौरवको विषय छ, म यसका लागि यो कार्यक्रमको समुद्घाटन गर्दिनँ र चाहिँ व्यापारिक कम्प्लेक्स भवनको समुद्घाटन गर्दिनँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवी साथीहरूले कृपया पानसमा बत्ती बाल्न सहयोग गरिदिनुहोला। म सम्माननीय प्रधानमन्त्रीज्यू र विशेष अतिथिज्यूहरूलाई भवनको समुद्घाटनको लागि चाहिँ भित्र परिसरभित्र गइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अन्य महानुभावहरू, कृपया हजुरहरूलाई भित्र प्रवेश छैन आज, किनभने हामीलाई विशेष समयको पाबन्दी पनि छ र सुरक्षा संवेदनशीलताले गर्दा आफ्नो स्थानमा धैर्यसाथ बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैको गौरव, समृद्धिको प्रतीक र वाहकको रूपमा रहेको र रहन सक्ने विशिष्टीकृत संरचना यस दमक व्यापारिक कम्प्लेक्सको समुद्घाटन गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र मैले स्वयंसेवी भाइ बहिनीहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हाम्रो विशेष अतिथि र अतिथिज्यूहरूलाई अघि ब्याज वितरण गर्न छुटेछ, त्यसको लागि चाहिँ निरन्तरता दिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अबको कार्यक्रम ब्याज वितरणको साथसाथै यो चल्दै गर्छ। स्थानीय कला संस्कृति सम्बन्धी झाँकी प्रदर्शनी रहेको छ। नेपाल विविध संस्कृतिको साझा फुलबारी हो। अबको क्रममा स्थानीय कला संस्कृति सम्बन्धी झाँकी प्रदर्शनी रहेको छ र यसमा कलाकारज्यूहरूलाई म प्रदर्शनीको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले बुझेसम्म स्थानीय धिमाल समुदायको एउटा विशेष प्रस्तुतिकरण रहनेछ। धन्यवाद कलाकारज्यूहरू।
सत्य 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 असत्य युग युग शून्य असत्य युग युग शून्य सर्व सायो सायो सर्व सायो सर्व सायो सायो सर्व सायो।
र यस नगरका नगरपिता अर्थात् दमक नगरपालिकाका नगर प्रमुख श्री रामकुमार थापाज्यूलाई शुभकामना मन्तव्यको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सभाका श्रद्धेय अध्यक्ष, नेपाल सरकारका माननीय उप प्रधानमन्त्रीज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका श्रद्धेय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण मन्त्रीज्यूहरू, अन्य विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज झापा जिल्लाको दक्षिणमा रहेको, पश्चिम उत्तरमा रहेको यस पुण्यभूमिमा नेपालकै सर्वाधिक चर्चा र एउटा दमक मात्र होइन पूर्वकै गतिशीलताप्रति जोडिएको यो भवन उद्घाटनको अवसरमा पाल्नुहुने सम्पूर्ण मञ्चमा आसीन महानुभावहरू, उपस्थित सम्पूर्ण श्रद्धेय उपस्थित महानुभावहरूलाई दमक नगरपालिकाको तर्फबाट सम्पूर्ण नगरवासीको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र यसले समग्र देशकै विकास मात्र होइन, दमकवासीको भलाइ र दमकवासीको उपलब्धिमा पनि यो गाँसियोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी केही वर्ष अगाडि नै यो भवन उद्घाटन गर्ने एउटा अप्रत्याशित प्रयास भएको थियो। त्यसलाई यसको जस पनि यसको अपजस पनि वर्तमान प्रधानमन्त्रीसँग जोडिएको हुँदा हामीले त्यो गर्न दिएनौँ र आज हाम्रो आकांक्षा पुरा भएको छ। म राम्रो सञ्चालन होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। 2 मिनटमा दुईटा कुरा राख्ने अनुमति चाहन्छु। खास गरी दमकको विकास निर्माणमा सम्माननीय प्रधानमन्त्रीज्यू समेतको निर्वाचन क्षेत्र भएको हुँदा एउटा जनप्रतिनिधिको हैसियतले पछि नै कुरा राख्ने मन भएको हुँदा दुईटा कुरा मैले नराखी नहुनेछ, त्यो राख्ने अनुमति चाहन्छु। एउटा, गएको 15औं नगरसभाले दमकमा रहेका सडक मानवहरूलाई व्यवस्थित गर्न भनेर हामीले भक्तपुरको मानव सेवा आश्रमसँग सहकार्य गरेर साबिक दमक 3 मा रहेको कोभिड अस्पतालमा हामीले सम्पूर्ण तयारी गरेर सञ्चालन गर्यौँ। तर पहिलो दिनमा नै हामीलाई वनका मानिसहरूले खाँदै गरेका वृद्ध आमा बुबाहरूलाई लसार प्रसार गर्दै त्यहाँ निकालियो। र मैले माननीय मुख्यमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मन्त्री पूर्वाधार देवेन्द्र दाहालज्यूलाई समन्वय गरेर त्यो भवन हामीलाई उपलब्ध गराइयोस्। अहिले दमक 2 को साबिक रहेको वडा कार्यालयमा 25 जना मान्छेहरू कैदी जस्तो भएर बसेका छन्। एउटा मानवीय कार्यमा दमकले गरेको यो निर्णय उदाहरण बन्न सक्छ भन्ने सर्वदलीय पार्टीहरूको पनि ठहर छ र यसमा माननीय मुख्यमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान जाओस् र दमकवासीले नगरसभाबाट गरेको निर्णय कुण्ठा बोकेर बस्नु नपरोस् भन्ने निवेदन गर्न चाहन्छु। दोस्रो, ताराबारी धनबहादुर ताराबारी डिपो सडक अहिले 17वटा पालिकामध्ये हाम्रो निर्माण कार्य अत्यन्तै राम्रो भएको कारणले हामी पहिलो दर्जामा पुगेका छौँ र म सबै खट्ने नगरवासी साथीहरू सबैलाई सहयोगको लागि म धन्यवाद पनि दिन चाहन्छु। र त्यो बाटोमा करिब 12 करोड रुपियाँ पैसा उब्रिएको छ। हामीले त्यसलाई पश्चिमतर्फ मावासम्म जोड्ने केही भाग, दमकको चिया बगानबाट माथि विजय बरालको मिलसम्म जाने बाटो र पूर्व रतुवासम्म जोड्ने बाटो र कृष्ण मन्दिरबाट दक्षिण टुकुरेसम्म जाने बाटोमा हामीले प्रत्येक उब्रिएको पैसा 4 करोडका दरले बाँडेका छौँ र त्यो रोकिएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले अस्ति नै पनि अनुरोध गरेको थिएँ, त्यसमा निर्देशन भएर हामीलाई त्यो काम गर्न सक्ने वातावरण बनोस् भन्ने म निवेदन गर्न चाहन्छु। र रवि चिसापानी बाटो हाम्रो दन्ते कथामा मात्र सीमित रह्यो, त्यसलाई दमकको अहिले रहेको पशुहाटबाट सञ्चालन गर्ने र चाँडै नै त्यसलाई समावेश गरेर अघि बढाउने कुरामा जसले दमकको भाग्य र भविष्यसँग जोड्छ, म त्योतर्फ पनि सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण र चाँडै सम्पन्न होस् भन्ने कुरामा चाँडै ठेक्का लागेर अघि बढोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र करिब 6 महिना हुन लाग्यो, गएको चैत महिनादेखि राष्ट्रिय भूमि आयोग विघटन भएर हामीले 6 जना, 9 जना, 3 जना अमिनी, 6 जना सहयोगीहरू सहित हामीले सुरु गर्यौँ। एउटा वडामा धनी पूर्जा बाँड्यौँ, प्रक्रिया सुरु भयो। दुईटा वडामा नापिसकेपछि चैतदेखि यो भूमि आयोग बन्द भएका कारणले दमक करिब 6000 लगभग भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले धनी पूर्जा पाउन सकेका छैनन्। यो चाँडो धनी पूर्जा पाउने तर्फ ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। र यो भ्यू टावरको आसपासमा बस्ने, अब यसको सञ्चालन कार्यविधिमा हामी स्थानीय निकाय भएको नाताले हाम्रो कार्यपालिका बोर्डले पनि हाम्रो पनि सहभागिता सहकार्य होस् भन्ने हाम्रो अनुरोध थियो। तर सङ्घीय सरकारले हामीसँग कुनै पनि समन्वय अथवा हामीसँग कुनै पनि किसिमको सल्लाह सुझाव व्यवहार आज यो भएको छ। म यसतर्फ कुनै आपत्ति छैन, तर छेउछाउमा बस्ने दमकवासीहरूले यसमा पनि आफ्नो उपस्थिति, सेवा गर्ने, रोजगारी गर्ने अवसर प्राप्त होस् र यो पूर्ण रूपमा सञ्चालन गर्न सफल होस् भन्ने शुभकामनासहित सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँ पाइला टेकेकोमा पहिलोचोटि नगरवासीको तर्फबाट पुनः स्वागत गर्दै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
र हामीसँग पूर्व मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ र उहाँहरूको प्रतिनिधित्व गर्दै कोशी प्रदेशका पूर्व मुख्यमन्त्री माननीय उद्धव थापाज्यूलाई शुभकामना मन्तव्यको लागि म आह्वान गर्न चाहन्छु।
धन्यवाद उद्घोषक महोदय। आज यो झापाली जनताको सपना, झापाली उद्योगी व्यवसायहरूको एउटा आकाङ्क्षा जसको समुद्घाटन कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो कार्यक्रमका श्रद्धेय अध्यक्ष नेपाल सरकारका सहरी विकास मन्त्री, पूर्व सहरी विकास उपप्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता श्रद्धेय प्रकाशमान सिंहज्यू, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय नेता नेपाल सरकारका प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यू, नेपालको प्रथम महिला श्रद्धेय राधिका शाक्यज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पूर्व मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू लगायत कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका सभापतिज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू, मान्यज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, म सर्वप्रथम त आज यो कार्यक्रममा एकदम उदारताका साथ, एकदम हर्षोल्लासका साथ म श्रद्धेय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि उहाँको पहल र प्रयासले आज यो नेपालकै अग्लो टावर दमक ब्यापारिक कम्प्लेक्सको उद्घाटन हुँदैछ, समुद्घाटन हुँदैछ। अब यो प्रयोगमा आउने काम हुँदैछ र तमाम हाम्रो झापाका उद्योगिक व्यवसायी साथीहरूको सपना साकार गर्नुको निमित्त यो आज उद्घाटन भएको छ र उहाँको पहल र प्रयासबाट यो कार्य आज सम्पन्न भएको छ र यो पहल र प्रयास गरेर यो सपनालाई सजाउने काममा सम्मान्य प्रधानमन्त्रीको जो भूमिका रहेको छ, हामी सिङ्गो झापाली जनताहरूको तर्फबाट, झापाका दलहरूको तर्फबाट, झापाका उद्योगिक व्यवसायहरूको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि आज यो उद्घाटन हुँदै गर्दाखेरि एउटा बच्चाको जन्म भएको छ। यो जन्माउने काम सधैँ सम्मान्य प्रधानमन्त्रीबाट भएको छ र अब यो बच्चा जन्मिँदै गर्दाखेरि अब यो बच्चा हाम्रो भएको छ। यसलाई बढाउने, यसलाई हुर्काउने, यसलाई समृद्ध बनाउने जिम्मेवारी तपाईँहरूको हाम्रो काँधमा आएको छ। आज उहाँले जन्माउने काम गरिदिनु भएको छ, त्यो हाम्रो लागि हो। यसलाई अब बढाउने, यसलाई हुर्काउने, यसलाई समृद्ध बनाउने जिम्मा हाम्रो भएको हुँदाखेरि अब आजको दिनबाट यसको जिम्मा हामीले लिनुपर्छ र चाँडोभन्दा चाँडो आज यो यसका सेवाग्राहीहरूको माझमा यसलाई पुर्याउन सक्नुपर्छ। त्यो नै यो उद्घाटन कार्यको सफलता हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु र यो पनि आग्रह म गर्न चाहन्छु। म समय छोटो छ, धेरै कुरा गर्न चाहदिनँ, दुईटा कुरा गरेर मेरो भनाइ अन्त्य गर्न चाहन्छु कि आज हामी मुलुकको समृद्धिको निमित्त, मुलुकको जनताका हक हित अधिकार र सुरक्षाका निमित्त, सुशासनका निमित्त, समृद्धिको निमित्त आज पुनः एकपटक नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार निर्माण भएको छ। आज संयुक्त सरकारको रूपमा हामी छौँ र जसको नेतृत्व आज नेकपा एमालेका नेता श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्दै हुनुहुन्छ। उहाँ यो देशको एउटा साहसी नेता हुनुहुन्छ, एउटा हिम्मतवाल नेता हुनुहुन्छ, उहाँ निडर र निष्पक्ष नेता हुनुहुन्छ, उहाँ दूरदृष्टि राख्न सक्ने एउटा नेता हुनुहुन्छ, जसको नेतृत्व आज यो सरकारले गर्दैछ। र यो कुरा तमाम यो देशका वासीहरूले अन्य राजनीतिक दलहरूले बुझ्नुपर्ने कुराहरू छ। आज विभिन्न अफवाहहरू फैलाउने कामहरू भइरहेछ। यो सरकार गिर्दैछ, यो सरकार फेरि भङ्ग हुँदैछ, यो सरकार फेरि विलय हुँदैछ, अर्को सरकारको जन्म हुँदैछ भन्ने कुराहरू एउटा अफवाह अहिले आइराखेको छ। र यो अफवाहमा कोही पनि नपर्नु हुन म अनुरोध गर्दछु कि यो सरकार 84सम्म जान्छ, 84 पछि पनि नेकपा एमाले र नेपाली काङ्ग्रेस सरकार बन्नेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। अब यो सरकार तलमाथि हुनेवाला छैन, किनकि जुन सरकार अहिले बनेको छ यो 2036 सालको जनमतसङ्ग्रह पछाडिको परिणाम जे आएको छ त्यो बेलामै यो सरकार संयुक्त रूपबाट हुनुपर्ने थियो। त्यसपछि फेरि हामीले 46 सालको जनआन्दोलनमा हामी सहभागी भयौँ। जनआन्दोलनमा हामी सँगै यो दुई दलसँगै हामी बस्यौँ। जनआन्दोलनको नेतृत्व दुवै दलले गर्यो, तर दुर्भाग्य भनौँ हामी संयुक्त रूपबाट फेरि सरकारमा जान सकेनौँ। संयुक्त रूपबाट मुलुकको समृद्धिका निमित्त, जनताका अधिकारका निमित्त हामी एक ठाउँमा बसेर काम गर्न सकेनौँ। त्यसै गरी 62-63 को दोस्रो जनआन्दोलन भयो। जनआन्दोलनको नेतृत्व पनि यही दुई दलले गरेको छ। त्यसपछिको परिणाममा पनि हामी एक ठाउँमा उभिन सकेनौँ। हामी एक ठाउँमा उभिन नसक्दाको अहिलेको यो दुर्गति यो मुलुकको भएको छ। यो दुर्गति, यो व्यक्तिको अन्तको लागि आज दुई दल एक ठाउँमा उभिएको छ। यो तमाम नेपाली जनताहरूको चाहना र भावना अनुसार भएको छ। त्यसैले आज यो सरकारको विरुद्धमा, यो सरकारको विपक्षमा कसैले पनि सपना नदेखे हुन्छ, म यो कुरा भन्न चाहन्छु। र मैले फेरि पनि भन्न चाहन्छु कि एउटा साहसी, निष्पक्ष, निडर नेता आज हामीले मुलुकमा पाएको छौँ। स्पष्ट वक्ताको रूपमा हामीले यो देशको प्रधानमन्त्री पाएको छौँ। उहाँको नेतृत्वमा यो सरकार सफल हुनेछ र हामी फेरि पनि मुलुकको र जनताको सेवा र समृद्धिको निमित्त 84को पछि पनि यो सरकारले नेतृत्व गर्नेछ भन्ने म मेरो भनाइ राख्दै म मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद पूर्व मुख्यमन्त्रीज्यू। अब भने सानो एउटा छोटो सम्मानको कार्यक्रम छ। यो भव्य र गौरवमय संरचना त्यत्तिकै ठडिएको छैन। जग्गादाता, यसको चाहिँ डिजाइनर, आर्किटेक्ट, इन्जिनियर, प्राविधिकहरू, यसका निर्माण व्यवसायी लगायत स्थानीय सरकार, स्थानीय समुदाय सबैको सहकार्यबाट मात्रै यो एउटा सम्भव हुन सकेको छ। यसकारणले यस भव्य र गौरव आधुनिक दमक ब्यापारिक कम्प्लेक्सको आर्किटेक्चर डिजाइनिङदेखि निर्माणसम्म योगदान पुर्याउनु भएका विभिन्न सङ्घ संस्था तथा महानुभावहरूलाई सम्मानपत्र दिइदिनु हुन म सम्माननीय प्रधानमन्त्री ज्यू समक्ष हार्दिक निवेदन गर्न चाहन्छु र सम्मानपत्र ग्रहण गरिदिनु हुन सम्मानित हुनुहुने महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो योजनाको करिब 4-5 वर्षको योजना अवधिभर कार्यरत आयोजना प्रमुखहरू तत्कालीन CD Kumar Prasad Ghimire, CD Bidur Khadka, engineer Binod Singh, CD Rajendra Khatiwada, CD Vishwaram Prajapati, engineer Sudeep Paudel, CD Rupak Acharya र CD Ramesh सिंहको तर्फबाट जुन आज हाम्रो सघन सहरी तथा भवन निर्माण आयोजना झापाका आयोजना प्रमुख हुनुहुन्छ CD Shri Ramesh थिङज्यूलाई सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्मानपत्र दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवी साथीहरूले सहयोग गर्नुहोला। यस आयोजनाका आयोजना प्रमुख senior divisional engineer Shri Ramesh Thing र यो समग्र हाम्रो सघन सहरी तथा भवन निर्माण आयोजना झापा परिवारलाई सम्मान हो, यसरी बुझिदिनु होला। त्यस्तै गरी सम्पूर्ण साइट इन्जिनियरहरू, धेरैजना इन्जिनियरहरूले साइट इन्जिनियरको रूपमा चाहिँ काम गर्नुभएको छ यो आयोजना र एकदमै खटेर यो स्वरूपमा ल्याउने सघन सहरी तथा भवन निर्माण आयोजना झापाका तत्कालीन इन्जिनियर श्री भूपेन्द्र यादव, हाल उहाँ बढुवा भएर बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयमा महाशाखा प्रमुख हुनुहुन्छ। उहाँ इन्जिनियर श्री भूपेन्द्र यादव। त्यसै गरी सम्मानकै क्रममा निर्माण व्यवसायी ZCGIEC Ashish Om Sairam जेबीका आधिकारिक प्रतिनिधि श्री विजय शाहज्यूलाई म सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। एकैछिन सम्मानित हुने व्यक्तित्वहरूलाई म यहीँ मञ्चमा रहिरहन अनुरोध गर्छु र एउटा सामूहिक फोटोको लागि म आह्वान गर्छु। निर्माण व्यवसायीका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। धेरैवटा हाम्रो अल्पत्र परेको प्रोजेक्टहरूको माझमा चाहिँ एउटा छिटो र एउटा चाहिँ गुणस्तरीय हिसाबले सम्पन्न गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी परामर्शदाता डिजाइनरको तर्फबाट नेस्ट पिकासो नेपाल आर्किटेक्ट जेबी काठमाडौँका आधिकारिक प्रतिनिधिज्यू, तर उहाँ आज उपस्थित हुनुहुन्न, उहाँलाई हामी चाहिँ यो सम्मान चाहिँ प्रकट गर्नेछौँ। र यो जुन परिसर बन्दाखेरि धेरैजना जग्गादाताहरूले चाहिँ जग्गा प्रदान गर्नुभएको छ। म एकचोटि उहाँहरूको सम्मानको लागि म सर नाम लिन चाहन्छु र एकचोटि फोटो सेसनको लागि अहिले सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूसँग एउटा फोटो खिच्नको लागि अनुरोध गर्न चाहन्छु। जग्गा उपलब्ध एउटा फोटो सेसनको लागि अनुरोध गर्न चाहन्छु। जग्गादाता महानुभावहरू टङ्क प्रसाद सिटौला, फोटो सेसनको कार्यक्रम पनि हुँदैछ। कृष्णप्रसाद सिटौला, शारदा खरेल सिटौला, कृष्णराज खतिवडा, कृष्ण देवी बराल, केवली प्रसाद खरेल, तेज प्रसाद खरेल, रुद्र प्रसाद दाहाल, नर्मदा दाहाल, उदिन कुमार विश्वकर्मा, कमल कुमार गोयल, मनोज अग्रवाल, कुशराज खत्री, नरेन्द्र प्रसाद गौतम, नारायण प्रसाद गौतम, लक्ष्मी गौतम, शान्तिराम गौतम, विमला गौतम, नगेन्द्र प्रसाद घिमिरे, शिवप्रसाद घिमिरे, भरत प्रसाद घिमिरे, द्रोण प्रसाद घिमिरे, केशव प्रसाद बराल, भीमप्रसाद बराल, पूर्णकला बराल, मेघनाथ गौतम, रेणुका गौतम, मोतीलाल सुनार, लाकान्द्री, शिवप्रसाद गौतम, ईश्वरा गौतम, हरिहर दाहाल, विनोद कुमार विष्ट, कमलादेवी ढकाल, उमनाथ ढकाल, भूमादेवी ढकाल, भीमलाल ढकाल, भवानी प्रसाद गौतम, टिका गौतम, तोयनाथ चापागाई, दिल्लीराम चापागाई, दिल्ली प्रसाद चापागाई, लेखनाथ गौतम, यामकुमारी गौतम, दिल्लीराम धिमाल, द्रोणाचार्य भण्डारी, उमा गौतम भण्डारी, गङ्गा प्रसाद दुलाल, भवानी शङ्कर करुणा ढकाल, रुद्रमणि सीता ढकाल, गिरिराज दुर्गा भण्डारी, रोहित राज सविता भण्डारी, रमेश र योगिता गौतम। यदि उहाँहरूले चाहिँ यो करिब 5 बिघा जग्गा प्रदान गर्नुभएको हुनाले यो चाहिँ सम्भव भएको छ। यहाँहरूलाई चाहिँ हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले आसन ग्रहणको क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूको आवागमनभन्दा पहिला सम्पूर्ण महानुभावहरूको नाम लिएको थिएँ। जिल्लास्थित हाम्रो प्रमुख राजनीतिक दलका अध्यक्षज्यूहरूको नाम लिएको थिएँ अथवा उहाँहरूको लागि आह्वान गरेका थिएँ। जस्तो नेपाली काङ्ग्रेस झापा जिल्ला सभापति देवमान थेबेज्यू लगायत सम्पूर्णलाई चाहिँ मैले पुनः पनि एकचोटि चाहिँ आह्वान गर्न चाहन्छु र अब मैले यसलाई चाहिँ दोहोऱ्याइनँ, समय पाबन्दीको हिसाबले दोहोऱ्याइनँ। अब भने म शुभकामना मन्तव्यलाई पुनः जोड्न चाहन्छु र अब हामीसँग धेरै वक्ता हुनुहुन्न र कोशी प्रदेशका माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल सरकारका सहसचिवज्यू, आज यो दमक ब्यापारिक कम्प्लेक्सको उद्घाटन सत्रका सभापति नेपाल सरकारका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाश मान सिंहज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँकी धर्मपत्नी आदरणीय राधिका शाक्य ओलीज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यू, माननीय पूर्व मुख्यमन्त्रीज्यूहरू, कोशी प्रदेश सभाका सभामुखज्यू, प्रतिनिधि सभा, राष्ट्रिय सभा, संविधान सभा र प्रदेश सभाका सम्पूर्ण माननीयज्यूहरू, प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, नेपाल सरकारका प्रदेश सरकार र स्थानीय सरकारका राष्ट्रसेवक कर्मचारी मित्रहरू, सम्पूर्ण नगरपालिका र गाउँपालिका जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख लगायत जनप्रतिनिधि साथीहरू, यस उद्घाटन समारोहमा सहभागी हुन आउनुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, आज हामीले केही वर्ष अघिबाट प्रारम्भ गरिएको दमकको व्यापारिक कम्प्लेक्सलाई उद्घाटन गरी प्रयोगमा ल्याउने गरी सम्पन्नता भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले यसको उद्घाटन गरी अब यो चाँडै सञ्चालनमा आउने कुराको सन्देश प्रवाह भएको छ। म यस कामका लागि नेपाल सरकार सहरी विकास मन्त्रालयप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यसको निर्माणमा विभिन्न तहले भूमिका खेल्नुहुने स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय राजनीतिक दलहरू लगायत जग्गादाता एवं निर्माण व्यवसायी र कर्मचारी मित्रहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भवन बनिरहँदाखेरि यसका बारेमा केही अफवाहहरू फैलाउने, गलत ढङ्गले प्रचार प्रसार गर्ने काम भइरहेको हामीले देखेका छौँ। तर म के स्पष्ट पार्न चाहन्छु भने आज यो भवन निर्माण सम्पन्न भएर सञ्चालन आउनु पूर्व नै धेरै खालका व्यापारिक हाउसहरूले, ठुल्ठुला व्यापारिक घरानाहरूले, ठुल्ठुला IT कम्पनीहरूले यो भवनलाई आफ्नो प्रयोगको निम्ति हामी समक्ष अनौपचारिक प्रस्तावहरू आइरहेका छन्। मैले के विश्वास लिएको छु र कोशी प्रदेश सरकारले के विश्वास लिएको छ भने यो एउटा नेपालको व्यापारिक सबैभन्दा ठुलो व्यापारिक कम्प्लेक्स हो सरकारद्वारा निर्माण गरिएको। त्यति मात्र होइन, नेपाल सरकारका तर्फबाट कोशी प्रदेशवासीलाई, हामी कोशीका सम्पूर्ण जनतालाई दिएको एउटा महत्त्वपूर्ण उपहार पनि हो। यो उपहार अब चाँडै सञ्चालनमा आउनेछ, केही महिनाभित्र सञ्चालनमा आउनेछ र यहाँ हजारौँ रोजगारहरूको सृजना हुने र ठुल्ठुला व्यापारी घरानाहरू हाम्रो ठाउँमा, हाम्रो गाउँमा भित्रिने सम्भावना बढेको छ। यसर्थ म सम्पूर्ण कोशी प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरू, दमक नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई र शुभकामना, सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै कुरा भन्नु छैन। यो उद्घाटन सत्रको अवसरमा म केही संक्षेपमा आफ्ना भनाइहरू राख्न अनुमति चाहन्छु। आज यो भवनको उद्घाटन भइरहँदाखेरि नेपालको राष्ट्रिय राजनीतिमा करिब 5 महिना अघि फेरिएको शक्ति सन्तुलन अनुसार नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली मुलुकको सम्माननीय प्रधानमन्त्री बन्नुभएको छ। नेपालका दुई ठुला राजनीतिक दलहरू, दुई ठुला लोकतान्त्रिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा सहकार्य प्रारम्भ भएको छ र यो सहकार्यको प्रारम्भ सँगसँगै आज सकारात्मक सङ्केतहरू देखिएका छन्। नेपाल सरकारले पहिलो चौमासिकमा गत वर्षभन्दा 17% भन्दा बढी राजस्व वृद्धि भएको छ र मुलुकको आर्थिक शिथिलीकरणलाई चिरेर मुलुक अब आर्थिक अवस्थालाई पनि सन्तुलनमा राखेर आर्थिक गतिविधिहरू बढ्ने सम्भावनाहरू प्रशस्त मात्रामा देखिएको छ। म यसर्थ नेपाल सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक बधाई भन्न चाहन्छु र नेकपा एमाले र नेपाली काङ्ग्रेस दललाई जुन अठोट लिएर, जुन विश्वासका साथ दुईटा ठुला राजनीतिक दलहरूले मुलुकको नेतृत्व गर्ने एउटा सङ्कल्प गर्नुभएको छ, यसलाई 84को चुनावसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस मानेमा म दुवै दलहरूप्रति, दुवै दलका नेताहरूप्रति सम्मान र आदरभाव व्यक्त गर्न चाहन्छु। अर्को कुरा, नेपालको विकासको पर्यायको रूपमा नेपालमा विकास सम्भव छ, नेपालको विकासले गति लिन्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बनेर जुन समय व्यतीत गर्नुभयो, नेपालमा 20औं वर्षमा नभएका महत्त्वपूर्ण निर्माण र संरचनाका कामहरू भए, मुलुक सुरुङ युगमा प्रवेश गर्यो, ठुल्ठुला सडकहरू र ठुल्ठुला अरू आयोजनाहरू प्रारम्भ भएका छन्। यी आयोजनाहरू अब हाम्रा निकटमा सञ्चालनमा आइसकेका छन्। त्यसले गर्दा विकासको नेतृत्व पनि ठुला दलहरूले गर्न सक्छन्, विकासको नेतृत्व पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने कुरा पनि स्थापित भएको छ। यसर्थ पनि म नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, ठुला राजनीतिक दलहरूको सहकार्यलाई हामीले परसम्म पुर्याउनका लागि आफ्ना ठाउँबाट भरमग्दुर प्रयास गर्नुपर्छ, हाम्रा प्रयत्नहरू त्यस दिशातर्फ जारी हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। त्यति मात्र होइन, आज हामीले हेरिरहेका छौँ नेपाल र चीनका बीचमा सम्पन्न भएको बीआरआई परियोजना 10 वर्षदेखि अलपत्र थियो। कैयौँ मान्छेहरू आफूलाई बीआरआईको मसियाहरू ठान्दै यो आयोजना हामी नभए सम्भव छैन भन्ने ठुल्ठुला कुराहरू गर्दै थिए केही राजनीतिक दलका नेताहरू। तर त्यो कुरा उहाँहरूबाट सम्भव थिएन, किनभने 10 वर्ष अलपत्र बन्यो। आज
यो सहकार्य प्रारम्भ भएको करिब 5 महिनामा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भर्खरै सम्पन्न भएको चीनको औपचारिक भिजिटमा बीआरआई सम्झौता सम्पन्न भएको छ र यो कार्यान्वयनको दिशामा प्रवेश गरेको छ। यो हामी सबैका लागि खुसीको कुरा हो। यो सँगसँगै नेपालको सन्दर्भमा नेकपा एमाले र नेपाली काङ्ग्रेस दलको सहकार्यले मात्रै अन्तर्राष्ट्रिय सम्बन्धलाई समुद्र बनाउन सक्छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाउन सक्छ र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हाम्रा दुई छिमेकी मुलुकहरू, ठुला छिमेकी मुलुकहरू चीन र भारत र हाम्रा तमाम मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई पनि पञ्चशीलको सिद्धान्तको आधारमा हाम्रो परराष्ट्र सम्बन्धलाई कायम गर्न सक्छ भन्ने कुरा पनि सङ्केत देखा परेको छ र यसले आफ्नो गतिलाई अघि बढाएको छ। यसर्थ पनि हाम्रो सहकार्य अघि बढ्नुपर्ने आवश्यकता छ। यो कुरा म यहाँ समक्ष राख्न चाहन्छु। आज जनतामा केही अन्यल र भ्रमहरू सिर्जना गर्ने प्रयास गरिएको छ। सामाजिक सञ्जाल र केही मिडियाहरूलाई दुरुपयोग गरेर अहिलेका राजनीतिक समीकरणलाई नेताहरूमाथि, लोकतन्त्रमाथि प्रहार गर्ने खालका प्रयासहरू भइरहेका, दुष्प्रयासहरू भइरहेका छन्। म नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि सामाजिक सञ्जाल र यो सञ्चार मिडियाहरूलाई नियमन गर्ने ऐनहरूलाई छिटोभन्दा छिटो ल्याएर गलत अफवाह फैलाउने र जनतामा भ्रम सिर्जना गर्ने अवाञ्छित तत्त्व र असामाजिक तत्त्वहरूलाई कानुनको दायरामा ल्याउने काम पनि हामीले चाँडै गर्नुपर्छ भन्ने कुरा पनि म सम्माननीय प्रधानमन्त्रीसित आग्रह गर्न चाहन्छु। म यिनै कुराहरूसहित अब हामी कोशी प्रदेशमा यसै सन्दर्भलाई जोडेर माघ 11, 12, 13 गते 3 दिवसीय हामी लगानी सम्मेलनको आयोजना गर्दैछौँ। यो लगानी सम्मेलनको माध्यमबाट हामी कोशी प्रदेशमा अरबौंको लगानी भित्र्याएर हाम्रा प्रदेशका विभिन्न पालिकाहरूमा, विभिन्न ठाउँहरूमा महत्त्वपूर्ण कृषि, पर्यटन लगायतका पूर्वाधारका संरचनाहरू खडा गर्ने, त्यसको माध्यमबाट हजारौं रोजगार सिर्जना गर्ने र कोशी प्रदेशलाई मुलुककै एउटा महत्त्वपूर्ण गन्तव्य, पर्यटनको गन्तव्य बनाउने र यसको माध्यमबाट हाम्रो आर्थिक विकासलाई द्रुत गर्ने र राष्ट्रिय पुँजीको विकासमा समेत महत्त्वपूर्ण योगदान गर्ने गरी हामी यी कामहरूलाई अघि बढाएका छौँ। यसमा नेपाल सरकारको हामीलाई पर्याप्त सहयोग भएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो लगानी सम्मेलनको उद्घाटन गरेर हामी उद्घाटनको तेस्रो दिन हाम्रा सम्झौता र हामीसित विभिन्न लगानीकर्ताहरूले गरेका प्रतिबद्धताहरूलाई तपाईँहरूको बिचमा सार्वजनिक गर्नेछौँ र यसको माध्यमबाट कोशी प्रदेश सरकार जनताको बिचमा बढीभन्दा बढी लगानीकर्ताहरूलाई भित्र्याएर कोशी प्रदेशलाई समुन्नत प्रदेश, समृद्ध प्रदेश र सुखी प्रदेश बनाउने ध्यानमा लागेको छ। म यिनै कुराहरू यहाँहरूलाई राख्दै यति महत्त्वपूर्ण समारोहमा केही भनाइहरू राख्न अनुमति दिएकोमा म सहरी विकास मन्त्रालयप्रति धन्यवाद र आभार व्यक्त गरेर आफ्नो संक्षिप्त भनाइलाई टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।
दमक व्यवसाय कम्प्लेक्स जस्ता विशिष्ट संरचना बन्नुपर्छ यो देशमा भन्ने एउटा सपनाद्रष्टा सम्माननीय प्रधानमन्त्रीज्यूलाई महत्त्वपूर्ण मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू।
यस कार्यक्रमका सभापति एवं वरिष्ठ उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू, माननीय मन्त्रीज्यू, यहाँ भूमि व्यवस्था सम्बन्धी मन्त्रीज्यू पनि आउनुभएको छ। सहरी विकास होइन, भूमि व्यवस्था, सहकारी र गरिबी निवारण सम्बन्धी मन्त्रीज्यू पनि आउनुभएको छ। यहाँ अन्य मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, माननीयज्यूहरू, सरकारी राष्ट्रसेवक मित्रहरू सबै हुनुहुन्छ। प्रदेशका मन्त्रीज्यूहरू, प्रदेशका सभासदज्यूहरू हुनुहुन्छ र यहाँ स्थानीय तहका नेतृत्वगण पनि हुनुहुन्छ। आम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कलाकार भाइ बहिनी हुनुहुन्छ। म सबैलाई सम्बोधन गर्न चाहन्छु, सबैलाई स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज दमकमा व्यापारिक कम्प्लेक्स निर्माण गरेर हामीले उद्घाटन पनि गरेका छौँ। यो एउटा ठुलो कार्यको सफलता हो। यस प्रकारको व्यापारिक कम्प्लेक्स देशभरि नै छैन। यो पहिलो हो। मानिसहरूले कुरा बुझ्न अलिक समय लाग्छ। मैले पनि पहिले यस ठाउँमा बोल्दाखेरि भनेको थिएँ, मलेसियामा ट्विन टावर बनाउँदा महाथिरलाई गर्नसम्म आलोचना गरेका थिए, यस्तो ट्विन टावर किन बनाएको? आज मलेसियाको व्यापारिक केन्द्रको रूपमा ट्विन टावर र मलेसियाको प्रतीकको रूपमा त्यो ट्विन टावर देखाएपछि मलेसिया भन्ने चिनिन्छ। संसारको धेरै अल्गो, लगभग 1 किलोमिटर अल्गो बुर्ज खलिफा भन्ने दुबईमा बनाएको छ, लगभग 1 किलोमिटर अल्गो छ। परबाट हेर्दा सानो देखिन्छ, तर त्यसको जग नै यहाँदेखि उहाँ कहाँसम्म त त्यसको जगै छ र त्यसलाई साँगुरो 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 बनाउँदै लगिया छ। झन्डै 1 किलोमिटर अग्लो छ। यसको त उचाइ 100 मिटर मात्र, योभन्दा 10 गुणा उचाइ। किन यसरी गर्नु पर्यो होला भने आज त्यसको महत्त्व मान्छेहरूले बुझ्दैछ। अमेरिकामा सुझ न बुझ आलोचना गर्ने त्यति चलन छैन, त्यसकारण अमेरिकाको ट्विन टावरहरू बनाउँदा कसैले आलोचना गरेका थिए। ब्याङ्ककमा एउटा अल्गो टावर छ, हामी सबैले देखेका छौँ, त्यो व्यापारिक कम्प्लेक्स हो र त्यो आम्दानीको ठुलो स्रोत बनाएको छ। ठुला टावरहरू देशका पहिचानका रूपमा छन्। भोलि गएर दमक भन्दाखेरि पहिचान के देखाउने, दमक भनेर के देखाएर चिनिन्छ त भन्दा यही भवन, यही व्यापारिक कम्प्लेक्स हो। दमक भन्ने बित्तिकै यो भवन देखाइन्छ, यो भवनबाटै दमक चिनिन्छ, यही भवनबाट झापा चिनिन्छ। त्यस खालको यो झापाको परिचय हो, यो दमकको परिचय हो र यो विकासको कसरी विकास हुन्छ भन्ने कुराको नमुना हो। यो अहिले यति भवन बनाउनका लागि यो भवन बनाएको होइन। यसमा म अलिकति पछि जान चाहन्छु। केही नहुँदा पनि त्यसको नाम भ्यू टावर कसले राखिदियो पनि भ्यू टावर। यो भ्यू टावर यसो मचानमा चढेर यस्तो बनाएर माथि चढेर यसो हेर्ने भ्यू टावर हो र होइन, यो त व्यापारिक कम्प्लेक्स हो जहाँ भव्य 18 तलाहरू छन्, भव्य लामा लामा अल्गा अल्गा तलाहरू छन्। 18 10 कट्ठा क्षेत्रफलमा यो बनेको छ, 4 कुना मिलाएर। यो भव्य भवन कस्तो हुन्छ भन्ने थाहा थिएन। साँच्चैको लिखरिका टावर बनाउने हो कि, तर यहाँका जनताले 5 बिघा जमिन उपलब्ध गराउनु भयो। टावरलाई 5 बिघा किन चाहियो र? एउटा गोरेटो जस्तो यसो अथवा गाडी हिँड्नेसम्मको बाटो आयो अनि फुरुफुरु भड्याङ चढ्यो, माथि गएर टावरबाट यसो हेऱ्यो, भर्सक दूरबिनसम्म राख्या होला, त्यसबाट हेऱ्यो भन्ने बुझिने बेलामा जमिन दान गर्ने त्यो हिम्मतका साथ त्यो विकासको नयाँ तरिकाले विकास अगाडि जान्छ भन्ने कुराका साथ जसरी साथीहरूले योगदान गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। मैले यहाँ शिलान्यास गर्दा बोल्दाखेरि मैले भनेको थिएँ, ए साथीहरू, यहाँ जमिनको भाउ चाहिँ हतार हतार नबढाउनुहोस् है। नजिकको जग्गा धनीले भन्नुभयो 2 लाख कट्ठा थियो, 3 गुणा त अहिले बढिसक्यो, तत्काल 6 लाख कट्ठा त अहिले भयो, शिलान्यास भइसकेपछि 6 लाख कट्ठा भयो भन्नुभयो। 6 लाख कट्ठा भएछ भनेर गएँ, अर्कोपल्ट आउँछु त कहाँ 6 लाख कट्ठा, 25 लाख कट्ठा भन्छन्। 25 लाख कट्ठा भएछ भनेर जान्छु, अर्कोपल्ट आउँदा 50 लाख कट्ठा भन्छ। अहिले कति रुपियाँ कति लाख कट्ठा छ थाहा छैन। अब जसको जसको जमिन छ त्यसको मूल्य के भयो? अहिले त त्यस मूल्यको बारेमा धेरै थाहा हुँदैन। जे होस्, यो विकास निर्माणको कामलाई अगाडि बढाउन सुरुमा जमिन प्रदान गरेर साथ दिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र उहाँहरूले जुन विश्वास गर्नुभयो त्यो ठुलो कुरा हो। केही पनि नभएका ठाउँमा यसो इँटा राखेर यस्तो बन्छ उस्तो बन्छ भन्दाखेरि हो कि होइन थाहा नपाइकन पनि जुन जमिन दिनुभयो, म धन्यवाद भन्न चाहन्छु। 2 बिघा हुनेले 5 कट्ठा दिनुभएको थियो भने उहाँहरूले त 2 बिघाको 5 कट्ठा दिँदा 1.75 बिघा रह्यो होला, 1.75 बिघाको मूल्य यहाँ पुग्यो कि अब अवस्था भएकोले भन्यो। त्यसै गरेर यसलाई मेहनतका साथ यो अत्यन्त बलियो भवन बनेको छ। यसको 44-45 कति मिटर तलबाट जग तयार भएको छ। ग्राउन्डमा ऊ पनि छ, 40 मिटर गहिरो ल्याएको छ। अनि ग्राउन्ड फ्लोर तल अन्डरग्राउन्डमा केही छ, एउटा बेसमेन्ट पार्किङका लागि एउटा बेसमेन्ट अन्डरग्राउन्डमा छ। र त्यहाँका पिलरहरू तपाईँहरूले देख्नुभएको होला, विशाल पिलरहरू, त्यही अनुसार आकार मात्रै होइन त्यसको भित्रबाट मजबुती त्यसै गरी बनाइएको छ। र यो टावर आजका बच्चा बच्चीहरूले यो टावर देखेको, उनीहरू बुढाबुढी भएर नाति नातिनी पनाति पनातिनीहरूलाई देखाउँदा यो टावर म सानै छँदाखेरि बनेको थियो, आज यस ठाउँमा यस्तो भयो भनेर देखाउन पाउनेछ। यस ठाउँले रोजगारीका अवसर सिर्जना गर्ने मात्रै होइन, यहाँका सुकुम्बासीका समस्या समाधान गर्दै जाने मात्रै होइन। मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि भनेको छु, हामीले जति धन कमाए पनि, जति धनी देश बनाए पनि, यदि देशमा भोकमरी रहिरह्यो भने, गरिबी रहिरह्यो भने, खाना लाउन नपाउने मान्छे रहिरह्यो भने, आवासविहीन मान्छे रहिरह्यो भने, बस्ने ठाउँ नभएका एउटा आवास नभएका मान्छे रहिरह्यो भने, छोराछोरी पढाउन नसक्ने अवस्था रहिरह्यो भने, बिमारी हुँदा स्वास्थ्य उपचार गर्न नसक्ने अवस्था रहिरह्यो भने, अनि हामीले विकास गर्यौँ भनेर गर्व गर्ने ठाउँ कहाँ रहन्छ? धेरै देशहरूको अहिले ठुला ठुला कुराहरूको सफलता होला, ठुला ठुला कुराको सफलता भए पनि गरिबी निवारण गर्न सकेन र एउटा प्रतिशत, 10% किन नहोस्, 10 जनामा एकजना भोकै छ, 100मा 10 जना भोकै छ, 1000मा 100 जना भोकै छ र लाखमा 1000 मान्छे भोकै छ भने त्यो विकासलाई हामी विकास भन्न सक्दैनौँ। सबैका लागि विकास, कोही पनि पछाडि नपरोस् भन्ने नीतिका साथ हामी अगाडि बढेका छौँ। यसको योजना यही भवन सुरु गर्ने, यही भवन शिलान्यास, यही भवन उद्घाटनमा टुङ्गिँदैन। यो बेग्लै नयाँ विकासको एउटा लहर सिर्जना गर्ने उद्देश्यका साथ सुरु गरिएको थियो। तर त्यसबीचमा कोभिड आयो, त्यसपछि म सरकारबाट हटेँ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूसँग सहयोग माग्न चाहन्छु, यस ठाउँमा स्मार्ट सहर बनाउने हो, आधुनिक सहर बनाउने हो। तपाईँले हङकङ, सिङ्गापुर, कहाँ कहाँ स्विजरल्यान्ड हेर्न जानु पर्दैन, त्यो ठाउँ हामी बनाउन सक्छौँ। यहाँ आधुनिक सहर हामी बनाउन सक्छौँ। यहाँ अरूले सक्दा हामी सक्दैनौँ, हामी सक्छौँ। तर हामीले ढिलो सुरु गऱ्यौँ, हामीले ढिलो सुरु गर्ने मौका पायौँ। हाम्रो त अलिक अगाडिसम्म, अहिलेभन्दा 75 वर्ष 74 वर्ष अगाडिसम्म, 74 वर्ष अगाडिसम्म त मान्छे बोल्न पाउँदैन थियो, हिँड्न पाउँदैन थियो, केही गर्न पाउँदैन थियो। त्यस अवस्थामा हामी थियौँ। 74 वर्ष अगाडिबाट बल्ल राणा शासन पल्टाएपछि अलिकति बोल्न पाइयो। त्यसपछि पनि अनेक जिगज्यागका बिचमा 17 सालसम्म पुग्यो। 17 सालमा राजा महेन्द्रले कु गरेर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर 47 सालसम्म देशलाई बर्बाद बनाए। यसरी 47 सालबाट फेरि अलिकति अगाडि बढ्न थालेको थियो। 52 सालबाट फेरि हिंसा सुरु भयो। त्यो हिंसा 10 वर्षसम्म त्यसलाई खान्को लगाउन गाह्रो। 10 वर्षमा बल्ल सम्झाएर हिंसाबाट पार लाग्दैन भाइ हो भनेर सम्झाएर ल्याइयो, तर पनि बानी चाहिँ ठाउँ ठाउँमा प्रकट भइरहेको थियो। बल्ल हिंसाबाट यता हामी आयौँ। त्यही हिंसाको फाइदा लिएर कु गर्ने, फेरि त्यो हिंसाको बहाना गरेर तत्कालीन राजा ज्ञानेन्द्रले कु गरे, फेरि देश अरर्यायो। फेरि निर्वाचित प्रधानमन्त्री थुनामा हो, 17 सालभन्दा कुनै फरक होइन। निर्वाचित प्रधानमन्त्रीलाई सोझै थुनामा लगेर राखेर एउटा तथाकथित आयोग भन्ने बनाएर, शाही आयोग के के बनाएर थुनेर, उहाँ पनि थुनामै हुनुहुन्थ्यो, माननीय आजका सभापतिजी पनि थुनामै हुनुहुन्थ्यो, म पनि थुनामै थिएँ। सबै जनप्रतिनिधिहरूलाई थुनेर फेरि अधिनायकवादी शासन चलाउन थाले। 62-63 को आन्दोलनबाट त्यस स्थितिलाई हामीले उल्टायौँ। त्यसलाई फेरि हिंसावादी तत्त्वहरूले त्यहाँ टुङ्गिन नदिएर फेरि हिंसा अगाडि बढाउने सोच अगाडि सारे। जनताले अस्वीकार गरेपछि, हामीले अस्वीकार गरेपछि त्यो सोच अगाडि जान सकेन, शान्ति प्रक्रिया सुरु। अहिले फेरि देश एउटा बाटोमा अगाडि जान खोजेको छ, अनेक थरी तत्त्वहरू निस्किया छ, अनेक थरी तत्त्वहरू हुनु पर्दैन, नभएका कुराहरू सिर्जना गरेर, झुटा कुराहरू सिर्जना गरेर झुट फैलाउने, भ्रम फैलाउने, अराजकता समाजमा मचाउन खोज्ने, उद्योग व्यापार बन्द गराउन खोज्ने, ब्याङ्कमा ऋण खाऊ पैसा नतिर भन्ने नारा लगाउने, ब्याङ्क जसुकैको पनि ऋण खाएपछि तिर्नु पर्दैन पैसा, अनि खुब क्रान्तिकारी पल्टिएर ऋण ल्याऊ पैसा नतिर। अनि नेपालको उद्योग धन्दा जो जसले चलाएको छ तिनीहरूलाई खेद लखेट, उद्यमी व्यवसायी बर्बाद गरिदेऊ, उद्योग बन्द गरिदेऊ, के गर्न खोज्या हो देशलाई? यस्ता खालका तत्त्वहरू फेरि अलिअलि सलबलाउन खोजेका छन्। कुनै कुनै देशमा कहिले कहिले अवाञ्छित घटनाहरू घट्न सक्छन्, लोकतन्त्रभन्दा बाहिरका गतिविधिहरू हुन सक्दछन्, तर यो नेपाल हो, यहाँ हामीले सम्पूर्ण जिन्दगी यसमा खर्च गरेका छौँ, हाम्रा अग्रजहरूले यसमा खर्च गरेका छन् र हामी ठुलो बलिदानबाट ल्याएको यो डेमोक्रेसी, यसलाई अझ सुदृढ गरेर अझ व्यापक बनाएर लान्छौँ, तर यसलाई मासिन दिँदैन। यो मासिँदैन। कसैले बङ्गलादेश बनाइदिन्छु, घरमै गएर गफ गर्नु, त्यस्ता गफ बाहिर काम छैन, बङ्गलादेश बनाइदिने। कहिले कहिले यस्तो लाग्छ, बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसोभन्दा छिटो बढ्छ, बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसकेको छ, अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो, नयाँ नर्कट त्यस्तै हुन्छ। यी नर्कटहरू मुलुक्क उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्। फेरि कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, सङ्कल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु। म त्यतापट्टि अहिले जान चाहन्छु। विकासको सन्दर्भमा यी सारा उतार चढावका बीचमा यो छोटो अवधिमा दमकमा मलाई खुसी लाग्यो। साथीहरूले अझै पनि कतै कतै बाटा, ठुला बाटा त छैनन्, दुई चार बित्ता दुई चार हातका बाटा होलान्, ठुला बाटा छैनन्। पूर्व पश्चिम राजमार्ग देखिरहनु भएको छ, कस्तो बनाउँदैछौँ हामी। अब बनाउँदै गर्दा अलिअलि धुलो त उड्छ नि, हो त्यसैमा गाली गर्नुहोस् न, मन परेन भने बाटो बनाउँदा धुलो उड्यो भनेर। बाटो बनाइसकेपछि त्यो गाली आफै पुरानो हुन्छ, सिद्धिन्छ। हामी चौडा बाटाहरू बनाउँदैछौँ। नेपाललाई पहिले विकासका लागि पूर्वाधार चाहिने, त्यो पूर्वाधार तयार गर्दैछौँ हामी। र अब म प्रधानमन्त्रीबाट हटेपछि औद्योगिक पार्क जसले झन्डै 1 लाख मान्छेलाई त्यहाँ रोजगारीका अवसर दिन्छ। झापाले पुग्दैन, झापाका मान्छेले काम गरेर पुग्दैन त्यहाँ, त्यो मात्रै ठाउँमा अन्तबाट हामीले मान्छे ल्याउनुपर्छ। झापाकै मात्रै मान्छेले पुग्दैन, विभिन्न खालका मान्छे चाहिन्छ, इन्जिनियरहरू चाहिन्छ, अरू खालका मान्छे चाहिन्छ, आइटीका मान्छेहरू चाहिन्छ, श्रमिक चाहिन्छ, सबै खालका मान्छेहरू चाहिन्छ। त्यहाँ रोजगारीका थुप्रै अवसरहरू, त्यो लाखौँ रोजगारीका अवसरहरू त्यहाँ सिर्जना हुन्छ। र हामी यो जमिनलाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने र स्मार्ट सिटी बनाउने यस कुरामा यो ठाउँ मैले किन रोजेँ, किन सहरमा मैले यो कम्प्लेक्स किन बिजनेस कम्प्लेक्स बनाइनँ भन्दा सहरमा ल्यान्ड पुलिङ गर्ने ठाउँै हुँदैन, न ल्यान्ड पुलिङ गर्न सकिन्छ न हाउस पुलिङ गर्न सकिन्छ, ठाउँै हुँदैन त्यहाँ। त्यस कारण यो ठाउँमा ल्यायो भने यस ठाउँमा जसरी यहाँ यो घर बन्ने बित्तिकै, यो भवन बन्ने बित्तिकै जसरी जमिनको भाउ बढेको छ, ल्यान्ड पुलिङबाट नयाँ योजनाबद्ध सहर विकास हुने बित्तिकै यस ठाउँको मूल्य मात्रै होइन, उपयोगिता या यस ठाउँको विकास त्यो बेग्लै ढङ्गले अगाडि जान्छ। यहाँ रोजगारीका लागि चिन्ता गर्नै नपर्ने अवस्था बन्छ। किन हामी त यहाँ बाटाका बाटा बनाउँछौँ, अरू काम नयाँ नयाँ कामहरू गर्छौँ, अनि विभिन्न कम्प्लेक्सहरू बनाउँछौँ, विभिन्न भवनहरू निर्माण गर्छौँ। त्यसका लागि यहाँ वरिपरिका थोरै मान्छेहरूको मात्रै होइन कि अन्तदेखि ल्याएर मानिसलाई काम दिनुपर्ने हुन्छ, अन्यत्रका मान्छेहरूले पनि काम पाउँछ। अहिले आर्टिफिसियल इन्टेलिजेन्स त्यसको विकास गर्न तीव्रताका साथ सकेको छैन। किन सकेको छैन भने अत्यधिक विद्युत खपत हुन्छ, त्यसका लागि विद्युतले पुग्दैन। सिँगै नेपालले चलाए जति एआई त्यो विद्युतले एआई आर्टिफिसियल इन्टेलिजेन्सलाई पुग्दैन। त्यसो भएर धेरै विद्युत खपत हुन्छ। त्यसो भएर हामीले विद्युतीकरण गर्दै जानुपर्नेछ, बाटाघाटा बनाउँदै जानुपर्नेछ, अरू कामहरू पनि गर्नुपर्नेछ। अनि देश बनाउने उद्देश्य छोडेर नचाहिने कुराका पछाडि लागेर देशमा कमिसन तन्त्र र भ्रष्टाचारको जालो फैलाउँदै गएर, जकड जमाउँदै गएर, अनि नारा चाहिँ भ्रष्टाचार विरुद्धको अभियन्ता भएको नाटक गरेर चोरले हवलदारको युनिफर्म लगाए जस्तो। कतिपय ठाउँमा नक्कली युनिफर्म लगाएका ठगहरू समातिरहेका। नेपाली कङ्ग्रेस र एमाले यसपल्ट नक्कली युनिफर्म लगाएर नेपाली जनतालाई ठग्ने काम अन्त्य गरिदिनका लागि, यस देशमा राजनीतिक स्थिरता र स्थायित्व ल्याउनका लागि, यस देशमा सुशासन र विकासको गतिलाई अगाडि बढाउनका लागि एउटा जिम्मेवारी बोधका साथ विश्वका विकासहरूबाट हामीले लाभ लिनका लागि हामी एउटा नयाँ उचाइ र नयाँ सहमतिका साथ अगाडि बढेका छौँ र विकासको कामलाई अगाडि बढाएका छौँ। यो काम अगाडि बढ्नेछ। अघि उद्धवजीले पनि राखिसक्नु भएको छ। म पछि वरिष्ठ उप प्रधानमन्त्री प्रकाशमान सिंहजी हुनुहुन्छ, सभापति भएको हुनाले मभन्दा पछि बोल्नुहुन्छ आज। मैले धेरै पनि बोल्नु भएको छैन, फेरि उहाँले भरे गीत गाउनुभयो भने के गर्ने, जब शाम ढले तब मेरो पालो आउँछ, जब दीप जले तब मेरो पालो आउँछ, जब रात ढले तब मेरो पालो आउँछ भन्नुभयो भने त मलाई गाह्रो हुन्छ। त्यस कारण मैले लामो पनि बोल्नुभएको छैन, पाहुना बोलाएर ल्याइएको छ, त्यसो भएर म अलिक छोटै छोटै बोल्छु। शाम ढल्नुभन्दा पहिले दीप त अगाडिदेखि जलाएको छ, म के गरौँ। जे होस्, हामीले अलिक आउन विभिन्न हिसाबले प्लेन पनि ढिलो उड्यो। हामी उता बाहुनडाङ्गीमा कार्यक्रम थियो, त्यहाँ पुगेर त्यहाँ मानव सेवा आश्रमका लागि उहाँहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ। सडक मानवहरूको कल्याण गरेर अत्यन्त राम्रो काम गर्नुभएको छ। त्यसको प्रशंसासहित उहाँहरू नयाँ भवन निर्माण गर्दै हुनुहुन्छ। त्यसको शिलान्यास गरेर हामी अहिले अलिकति ढिलो गरी मात्रै यहाँ आइपुग्यौँ। तर मलाई दमकका जनता, झापाका जनता, त्यहाँ झापाका मात्रै भन्नु भने खोलापारीबाट आउनुभएको छ साथीहरू, फेरि चित्त दुखाउनु होला, मोरङका जनता, कोशीका जनता, सुनसरीदेखि पनि, मोरङदेखि कता कताबाट पनि अलिक साथीहरू कस्तो भवन छ हेरौँ भनेर। यो भवन त अहिले भवन मात्रै बनाएको छ, यो भवन जब चल्छ अनि हेर्नु होला साथीहरू कस्तो रहेछ, के का लागि बनाएर रहेछ, के दिने रहेछ यसले। भैँसीको पाडी किनेर ल्याउँदाखेरि मान्छेले त्यसले कति दुध दिन्छ भन्ने थाहा पाउँदैन, पछि दुध दिएपछि अर्को पाडी पनि देख्छ, दुध पनि देख्छ, अनि छक्क पर्छ। त्यस्तै हो, यसले अरू चिजहरू दिँदै जानेछ भोलि। अरू म अहिले धेरै कुराहरू भन्न चाहन्न। वरिष्ठ उप प्रधानमन्त्रीजी हुनुहुन्छ। म सबै साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। ढिलो भएको हुनाले लगभग 95% साथीहरू हिँडिसक्नुभयो होला, तर उहाँहरूले पछि फेरि घरबाट पनि यसो युट्युब सुट्युब खोलेर हेरिहाल्नुहुन्छ, त्यसले केही खासै धेरै फरक परेको छैन। म सबैलाई धन्यवाद भन्न चाहन्छु। सम्मानित हुनुहुने साथीहरूलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको राम्रो कामको प्रशंसा गर्न चाहन्छु। यो कम्प्लेक्स अघि नै साथीहरूले भनिसक्नुभयो, हामी चलाउन पाऊँ भनेर थुप्रै ठाउँबाट प्रयासहरू सुरु भएका छन्। त्यस कारण यो चल्दैन, खेर जान्छ भन्ने होइन। यो हामीले एउटा मणि बनाएका छौँ, त्यो मणि त्यो ढुङ्गा भनेर फाल्ने काम हुँदैन, हामीले चिनेरै मणिको निर्माण गरेका हौँ। म सबै साथीहरूलाई धन्यवाद भन्दै, म प्रधानमन्त्री भएपछि धेरै व्यस्त रहेँ। देशको अर्थतन्त्र धेरै तल गिराइएको रहेछ। त्यो ढिकुटीमा पैसा थोपो छैन, तिर्नुपर्ने खर्बौँ छ। त्यस्तो अवस्थामा राज्य पुगेको रहेछ, सरकार पुगेको रहेछ, देश पुगेको रहेछ। त्यस स्थितिबाट फर्काउनका लागि धेरै मेहनत गर्नुपर्नेछ। त्यस मेहनतमा म लागेको थिएँ। दमकमा विकास भएन, उहिले उहिले म प्रधानमन्त्री नहुँदा कसैले भन्यो भने होला भन्ने एउटा कुरा हुन्छ। 3 वर्ष म प्रधानमन्त्री हुँदा झापामा मात्रै होइन, यो क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा पनि र देशभरि पनि विकासको एउटा लहर आएको छ। बिचमा अलिकति व्यवधान भयो, त्यो लहर अब अगाडि बढ्छ। नेपाली कङ्ग्रेस र हामीले विकासको सुशासन र विकासको यस लहरलाई दृढताका साथ अगाडि बढाउने त्यो अठोट लिएका छौँ र त्यो अगाडि बढ्छ। साथीहरूलाई म आश्वस्त पार्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु आयोजकहरूलाई र यहाँ उपस्थित हुनुभएका हाम्रा वरिष्ठ उप प्रधानमन्त्री प्रकाशमान सिंहजी लगायत नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीजी हुनुहुन्छ, नेकपा एमालेका उपाध्यक्षज्यू, आज अतिथिको रूपमा यो समयको कारणले उहाँले बोल्दा फेरि रात पर्ला भन्ने डर भयो, त्यसकारण उहाँलाई हामीले बोल्ने समय मिलाउन सकेनौँ, तर उहाँ हाम्रो पाहुना हुनुहुन्छ। र अरू यति धेरै माननीय साथीहरू हुनुहुन्छ, गजबको कुरो। यो हाम्रो अठोट हो। हामी हाम्रो पालिका बनाउँछौँ, हामी हाम्रो वडा बनाउँछौँ, हामी हाम्रो पालिका बनाउँछौँ, हामी हाम्रो जिल्ला बनाउँछौँ, हामी हाम्रो प्रदेश बनाउँछौँ, हामी हाम्रो देश बनाउँछौँ, बनाएर छोड्छौँ। एक ठाउँ मात्रै होइन, देशभरिको विकास गर्छौँ। कर्णालीमा पुल बन्दैछ, चीन भ्रमणबाट थुप्रै अरू कुराहरू बन्ने भएका छन्। अब म मान्छेहरूले पत्याएका छैनन् होला, अलिकति केही समयपछि म भारत भ्रमणमा पनि जान्छु। अस्ति म संयुक्त राष्ट्रसङ्घको भ्रमणमा गएँ र संयुक्त राष्ट्रसङ्घमा हामी 10 दिनमा नेपाल आइपुग्यौँ। 8 दिनमा 43वटा कार्यक्रमहरू गरेर म फर्किएँ। 8 दिनमा 43वटा कार्यक्रम गरेर विभिन्न ठाउँमा। हामी निष्क्रिय बसेका छैनौँ। म साथीहरूलाई जानकारी गराउन चाहन्छु, निष्क्रिय बस्ने बानी पनि छैन। र हामीले नेपालको दृष्टिकोण, सही दृष्टिकोण के हो, त्यो अन्तर्राष्ट्रिय मञ्चमा संयुक्त राष्ट्र सङ्घ र त्यसको साइडलाइनमा गरिएका महासभा र अन्य साइडलाइनमा गरिएका सभाहरूमा पनि स्पष्ट गरेका छौँ। चीन भ्रमणबाट हामीले देशको पक्षमा, देशको हितमा उपलब्धि लिएका छौँ, आन्तरिक रूपमा सफलता हासिल गर्दै गएका छौँ र हामी अगाडि बढ्छौँ। सबैलाई धन्यवाद सहित शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
महत्त्वपूर्ण र सारगर्भित मन्तव्य र शुभकामनाको लागि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले एज अ प्राविधिकको नाताले के बुझेँ भने 39 जनाले मन फुकाउँदा र सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सपना देख्दाखेरि एउटा 5 बिघामा बनेको एउटा सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट CBD भन्छ विदेशतिर, यस्तो बन्यो। अब वडा र नगरपालिकाले मन फुकायो भने पक्कै पनि 500 बिघाको ठुलो सहर यहाँ बन्नेछ वरिपरि र त्यो काम गर्न सहरी विकास मन्त्रालय चाहिँ अब राजी छ र छिटै त्यो काम पाउँछन् भन्ने अपेक्षा पनि गर्दछ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। देशकै प्रमुख मध्येको विशिष्टीकृत संरचना, 6वटा संरचनालाई देशभित्र विशिष्टीकृत संरचनाको रूपमा नेपाल सरकारले चाहिँ एउटा गठन आदेश जारी गरेको छ। ती संरचना मध्येको दमक व्यापारिक कम्प्लेक्सको समुद्घाटन कार्यक्रमको समापन गरिदिन हुन र चाहिँ प्रमुख अतिथि लगायत सम्पूर्णलाई चाहिँ धन्यवाद दिइदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष नेपाल सरकारको उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाश मान सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो सभ्य र भव्य समुद्घाटन समारोहको उद्घोषणको महत्त्वपूर्ण जिम्मेवारी मलाई प्रदान गर्नुभएकोमा सहरी विकास मन्त्रालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र कार्यक्रम सञ्चालनका क्रममा कुनै भुलचुक र त्रुटि भएको भए मेरो व्यक्तिगत कमी कमजोरी सम्झेर क्षमा गरिदिनु होला भन्दै म कार्यक्रम सञ्चालनको भूमिकाबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
आजको यो दमकमा यो जुन व्यापारिक कम्प्लेक्स, यो बिजनेस कम्प्लेक्स उद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, मञ्चमा आसीन विशिष्ट अतिथिगण, माननीय मन्त्रीज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, प्रदेशका मुख्य मन्त्रीज्यू, प्रदेशका माननीयज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, समय निकै खड्किसकेको छ। अब मलाई चाहिँ यो चाहिँ प्रिपेड टेक्स्ट पढ्नुको लागि अलिक टाइमै लाग्ने भएको हुनाले म चाहिँ यो प्रिपेड टेक्स्ट भन्दा पनि म चाहिँ अब चाहिँ खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले नै बोलिसकेपछि अब हामी उहाँको चाहिँ क्याबिनेटको मेम्बर्सहरूले कति बोल्ने, जे बोल्नुपर्ने हो उहाँले नै धेरै कुराहरू उहाँले चाहिँ बोलिसक्नु भएको छ। तर एउटा दुईवटा कुरा के हो भन्दाखेरि आज यो चाहिँ जुन दमकमा जुन यो बिजनेस कम्प्लेक्स हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन भएको छ, यसले नेपालको अर्थतन्त्रको जगतमा र त्यति मात्रै नभइकन यो पालिकाहरूलाई एउटा चाहिँ सन्देश आजको यो दमक यो चाहिँ जुन व्यापारिक कम्प्लेक्स उद्घाटनपछि चाहिँ दिएको छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो के हो त भन्दाखेरि पालिका, त्यो नगरपालिका होस् या गाउँपालिका होस्, यो चाहिँ सहर बन्नको लागि जुन अगाडि बढिरहेको कार्यमा सहरमा यदि यो चाहिँ आर्थिक गतिविधि यदि हामीले चाहिँ गर्न सकेन भने सहर त सहर बन्नै सक्दैन। त्यो कारणले गर्दाखेरि पनि अहिले यो चाहिँ आधुनिक यो चाहिँ सहरहरूको यो क्राइटेरियामा यो पूर्वाधारहरू, बाटोघाटो, व्यवस्थित खानेपानी, घर घरेरीहरू त्यो एक ठाउँमा चाहिँ छ। तर सहरलाई चाहिँ जीवन्त राख्नको लागि त आर्थिक गतिविधि नै चाहिन्छ। आर्थिक गतिविधि गर्नको लागि के चाहियो त भन्दाखेरि यही दमक यो चाहिँ व्यापारिक कम्प्लेक्स जस्तो यस्तो चाहिँ भवनहरू चाहिँ हामीले चाहिँ निर्माण गर्यो भने यसबाट चाहिँ आर्थिक गतिविधि चाहिँ अगाडि बढ्ने त्यो अवसर चाहिँ पाउने भएको हुनाले यसले चाहिँ नेपालको अर्थतन्त्रलाई अगाडि बढाउनलाई चाहिँ धेरै ठुलो चाहिँ टेवा यसले चाहिँ पुर्याउनेछ भन्ने विश्वास मैले लिएको छु। म एउटा दुईवटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ जुन बिल्डिङ बनेको छ, यो बिल्डिङमा त अब चाहिँ गतिविधिहरू त निकै हुने भयो नि त। यो यसमा चाहिँ मैले चाहिँ सर्टमा चाहिँ म यहाँ चाहिँ भन्न चाहन्छु, अब 18 तल्लाको यो भवनमा यो चाहिँ के छ भन्दा ग्राउन्डदेखि चौथौँ फ्लोरसम्म त रिटेल सप्सहरू चाहिँ राख्ने त्यो प्रावधान छ। पाँचौँ फ्लोरमा चाहिँ सेमिनार हल छ। छैटौँदेखि नवौँ फ्लोरसम्म चाहिँ कर्पोरेट स्पेस भनेपछि यो चाहिँ कम्पनीजहरूको चाहिँ अफिस राख्नलाई चाहिँ अब ठाउँ चाहिँ हुन्छ। दसौँ तल्लादेखि 13औँ तल्लासम्म यो एक्जिबिसन गर्ने ग्यालेरी, स्मल सप्सहरू चाहिँ त्यहाँ चाहिँ हुन्छ। र चौधौँदेखि 15 यो चाहिँ फ्लोरमा लाउन्ज, बार एन्ड रेस्टुरेन्ट हुन्छ। र 16देखि 17 फ्लोरमा चाहिँ भ्युइङ डेक छ, जहाँ कि हामीले चाहिँ दृश्य अवलोकन गर्ने डेक चाहिँ यसमा चाहिँ हुन्छ। भनेपछि यसले चाहिँ यो अब भवन चाँडै नै यो चाहिँ के हो भन्दाखेरि सञ्चालनमा चाहिँ आउँछ। र अहिले हाम्रो चाहिँ गभर्मेन्ट नेपाल सरकारले रिसेन्टली भर्खरै हामीले चाहिँ यो विशेष संरचनाहरूको सञ्चालन र व्यवस्थापन यो चाहिँ विकास समिति गठन आदेश 2081 हामीले चाहिँ पारित गरिसकेका छौँ। र त्यो कारणले गर्दाखेरि त्यसको आधारमा अब हामीहरूले चाहिँ नेपालको यो चाहिँ विभिन्न ठाउँमा भएका चाहिँ विशिष्ट संरचनाहरू, जस्तै तपाईँहरूलाई चाहिँ कतिको याद होला, धरहरा पनि उहाँले नै उद्घाटन गर्नुभएको सामान्य प्रधानमन्त्रीज्यूले नै, तर सञ्चालनमा आउन सकिरहेको थिएन। तर यसपटक हामीहरूले चाहिँ धरहरालाई अब सञ्चालनमा चाहिँ ल्याउने काम हामीले चाहिँ प्रारम्भ गरिसकेका छौँ। यो कुरा के हो भन्दाखेरि यहाँ कस्तो छ, सबै ठिक भएपछि मात्रै गरौँ न भन्ने खालको यो चाहिँ के हो भन्दाखेरि सबै ठिक गर्दा गर्दै यो चाहिँ के हो भन्दाखेरि बनाएको चाहिँ बिल्डिङै पुरानो भइसक्ने त्यो अवस्थामा चाहिँ हामी चाहिँ बस्न सक्दैनौँ। यो समयको माग बमोजिम हामी चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ हामीले चाहिँ थोर बहुत चाहिँ के हो भन्दाखेरि रिस्क त्यो चाहिँ लिनै पर्ने हुन्छ, जोखिम मोल्नै पर्ने हुन्छ अगाडि बढ्नुको लागि। त्यो कारणले गर्दाखेरि अहिलेको यो वर्तमान सरकारले मैले भने नि खास गरेर बोलेर होइन काम गरेर हामी चाहिँ देखाइरहेका छौँ। र चाहिँ यो चाहिँ जुन अहिले चाहिँ देशकै सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल हाम्रो चाहिँ नेकपा एमाले लगायत अरू साना दलहरूलाई मिलाएर यो चाहिँ जुन बनेको सरकार छ, यो सरकारले अब हामीले चाहिँ भोग्यौँ त यो राजनीतिक स्थिरता स्थायित्व बिना यो चाहिँ अरू केही विकास निर्माणको काम गर्नको लागि गाह्रो हुने, जनताले पनि नपत्याउने भएको कारणले गर्दाखेरि पनि सरकार यो चाहिँ 6-6 महिना 8-8 महिनामा चाहिँ यो चाहिँ परिवर्तन हुँदै जाने, जनताले त भन्न थाल्यो नि त सरकार त टिक्दैन, हाम्रो काम यो सरकारले के गर्छ भनेर। त्यही कारणले गर्दाखेरि स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी स्थापित गर्नुको लागि अहिले चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अरू दलहरू मिलेर पोलिटिकल स्टेबिलिटी दिनको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ। र तपाईँहरू खास गरेर यो चाहिँ यत्रो चाहिँ काम चाहिँ यहाँ चाहिँ आज चाहिँ भएको छ र त्यसमा चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ कन्ट्रिब्युट गर्ने अब चाहिँ जमिनदाताहरूलाई पनि सम्मान हामीले चाहिँ दिनै पर्छ र चाहिँ काम गर्नेहरूको लागि पनि अब कन्ट्र्याक्टर्सदेखि लिएर इन्जिनियर्सहरूलाई आज सम्मान पनि गरेको छ। यी सबै कुराहरूले चाहिँ गर्दाखेरि म चाहिँ यो चाहिँ अब लामो कुरा गर्नुभन्दा पनि यो खास गरेर पोलिटिकल स्टेबिलिटीको आधारमा अब हामीहरूले यो जनताको चाहिँ चाहना अनुसार काम हुनु पर्यो, डेलिभरेन्स हुनु पर्यो, विकास निर्माण हुनु पर्यो, रोजगार स्वदेशमै हुनु पर्यो भन्ने कुरालाई त्यसलाई चाहिँ ध्यान केन्द्रित गरेर अब चाहिँ यो सरकार अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरू सबैलाई विश्वास दिलाउँदै पुनः एकपटक अन्तमा यो चाहिँ कार्यक्रमलाई सफल पार्नको लागि एकदम व्यस्त अब रहँदा रहँदै पनि सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ चाहिँ आएर उहाँले चाहिँ जुन यो चाहिँ अब हाम्रो चाहिँ दमक यो चाहिँ जुन कम्प्लेक्स भवन छ, बिजनेस भवन छ, त्यो अब त्यसलाई उद्घाटन गरिदिनु भयो, त्यसलाई धन्यवाद दिँदै र अरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रो चाहिँ अब मन्त्रीज्यूदेखि लिएर मुख्यमन्त्रीज्यूदेखि लिएर प्रदेशका माननीयज्यूदेखि लिएर सबै यहाँ उपस्थित हुनुभएका सबैलाई चाहिँ यो चाहिँ हामीले चाहिँ यो आयोजक कमिटीको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र कार्यक्रम पनि यहीँ अन्त भएको घोषणा गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।